Hi everyone and namaste. My name is Ritu. Welcome to this video है। Today we are going to study about the arterial system अनि त्यसपछि आर्टेरियल सिस्टम सँगसँगै हामीले भेनस सिस्टमको बारेमा यो भिडियोमा हेर्छौँ है त। सो ढिला नगरिकन अब फर्स्टमा हामी पढ्छौँ अबाउट the arterial सिस्टमको बारेमा है। अब यो आर्टेरियल सिस्टम सुरु गर्दै गर्दा चाहिँ सुरुमा हामीले जान्नुपर्ने चाहिँ के हो त आर्टरीको बारेमा है। आर्टरी भनेको चाहिँ के हो त? आर्टरी भनेको के हो भन्दाखेरि artery is a blood vessel क्या, यो एउटा ब्लड भेसल्स हो होइन, ब्लड भेसल हो जसले चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ क्यारी गर्छ कि है, जसले चाहिँ अक्सिजनेटेड ब्लडलाई यो हार्ट छ नि, यो हार्ट हेर्नु त ट्राई च्याम्बर हार्ट छ, यो हार्टबाट बडीको सबै बडीको हरेक पार्टमा पुर्याउने भनेको केले हो त आर्टरीले है। आर्टरीले के गर्छ भन्दाखेरि यो मुटुबाट होइन, वेट, आर्टरीले चाहिँ के गर्छ यो मुटु है, यो मुटुबाट चाहिँ बडी पार्ट, बडीको विभिन्न पार्टमा अक्सिजनेटेड ब्लड चाहिँ क्यारी गरेर पुर्याउने गर्छ केले त आर्टरीले हो। यति धेरै अब बडीमा त कति धेरै आर्टरीहरू हुन्छ नि त, सो यो आर्टरीको कलेक्सन यो ओभरअल सिस्टमलाई नै के भनिएको हो त आर्टेरियल सिस्टम अफ फ्रग है, आर्टेरियल सिस्टम भनिएको हो कि। फ्रगमा पनि छ, यसै गरी मान्छेमा पनि हुन्छ होइन। हामी ह्युमन सिस्टममा पढ्छौँ क्लास 12मा, यसमा चाहिँ कति यो 11मा चाहिँ के को छ त फ्रगको बारेमा छ। सो आर्टेरियल सिस्टम बुझ्नुभयो नि के रहेछ भनेर। आर्टरीहरूको कमन ओभरअल सिस्टमलाई नै हामीले आर्टेरियल सिस्टम भन्ने गरिन्छ है। अब हेरौँ के के रहेछ त यसमा। सबैभन्दा सुरुवातीमा त हामीले होइन, हामीले त्यो योभन्दा पहिलेको भिडियोमा हामीले सर्कुलेटरी सिस्टमको त्यो हार्टको बारेमा पढिसक्यौँ है। त्यो हार्टको हामीले एक्सटर्नल इन्टर्नल स्ट्रक्चर दुवै हेरिसक्यौँ। त्यो हेर्ने क्रममा होइन हार्टमा दुईवटा एडिसनल च्याम्बरहरू पनि थिए, एउटा साइनस भेनोसस थियो, अर्को चाहिँ ट्रङ्कस आर्टेरियोसस थियो है। साइनस भेनोसस भनेको डोर्सलपट्टि थियो भने भेन्ट्रल अघिपट्टि चाहिँ के थियो ट्रङ्कस आर्टेरियोसस थियो। अब त्यो ट्रङ्कस आर्टेरियोसस ठ्याक्क भेन्ट्रिकलबाट माथितिर जान्छ, यो माथितिर गइरहेको छ नि है, वेट वेट, यो छ नि यो लाइन हो, यो भनेको चाहिँ ट्रङ्कस आर्टेरियोसस हो के। यो माथितिर गइरहेको लाइक ब्रान्च जस्तो चाहिँ के हो त भन्दाखेरि ट्रङ्कस आर्टेरियोसस हो है। यो ट्रङ्कस आर्टेरियोसस अब नामै अयोर्टा छ नि त, सो यो अयोर्टामा चाहिँ के छ भन्दाखेरि हामीले पढिसक्यौँ ट्रङ्कस आर्टेरियोससमा चाहिँ ठ्याक्क तलतिरको यो रिजन चाहिँ पाइलेन्जियम हो, माथितिरको चाहिँ साइनाग्लम हो, हो कि होइन? तलको पाइलेन्जियम हो, माथिको चाहिँ साइनाग्लम हो। पाइलेन्जियममा पनि दुईवटा क्याभिटी थिए होइन, अनि माथि साइनाग्लमबाट फेरि फर्दर यो ट्रङ्कस आर्टेरियोसस दुईवटा ब्रान्चेसमा ओपन हुन्छ। सो त्यो ब्रान्चेस भनेको चाहिँ अयोर्टिक ट्रङ्क भइहाल्यो। अनि त्यसै गरी हामी त्यहाँ कसरी त्यो ओपन भइरहेछ, ब्रान्चमा कसरी डिभाइड भइरहेछ, कति ब्रान्च छ त्यो हेर्छौँ है त। ओके, सो ओके ल, अब सबैभन्दा पहिले यहाँ के छ त भन्दाखेरि हाम्रो हार्ट छ होइन है। मेरो यो नोटको ह्यान्ड राइटिङ पनि कस्तो भएको छ क्या, बुझ्नु है साथीहरू। यो हार्ट छ अनि त्यसपछि यो हार्टबाट माथितिर गइरहेको छ होइन। अनि यहाँ माथिबाट गइराख्दा यो ट्रङ्कस आर्टेरियोसस दुईवटा ब्रान्चेसमा डिभाइड हुन्छ है, दुईवटा ब्रान्चेसमा डिभाइड हुन्छ। त्यो इच ब्रान्चेस फर्दर कतिवटा रे तिनवटा ब्रान्चेसमा डिभाइड भइरहेको छ है। इच ब्रान्चेस होइन तिनवटा ब्रान्चमा डिभाइड भएको हुन्छ कि के के हो थाहा छ, के के हो थाहा छ? हाम्रो क्यारोटिड आर्क अनि अर्को सिस्टमिक आर्क, अर्को पुल्मोक्युटेनियस आर्कमा डिभाइड हुन्छ के। के रहेछ भन्दाखेरि होइन ट्रङ्कस आर्टेरियोसस चाहिँ दुईवटा अयोर्टिक ट्रङ्कमा डिभाइड भएको छ अनि each aortic trunk is divided into the three branches अथवा थ्री आर्केज। अनि त्यो तिनवटा आर्केज चाहिँ के के हो त, के के हो त त्यो सिस्टमिक आर्क, पुल्मोक्युटेनियस आर्क अनि अर्को चाहिँ क्यारोटिड आर्क है। क्यारोटिड, सिस्टमिक, अर्को पुल्मोक्युटेनियस आर्क है, हो त्यो क्यारोटिड, सिस्टमिक र पुल्मोक्युटेनियस आर्क। अनि त्यसपछि यहाँ के छ भन्दाखेरि होइन, अब के छ भन्दाखेरि सबैभन्दा माथिको हुन्छ नि एन्टेरियर पार्टको है, एन्टेरियर पार्टको यो छ नि, यो छ नि, यो माथितिर गइरहेको सबैभन्दा माथिपट्टिको चाहिँ के हो त भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो क्यारोटिड आर्क हो क्या। त्यो क्यारोटिड आर्क पनि के भइरहेछ भन्दाखेरि फर्दर दुईवटामा डिभाइड भइरहेछ है। हेर्नु त क्यारोटिड आर्क पनि है, ओके, सो क्यारोटिड आर्क पनि फर्दर दुईवटामा डिभाइड भइरहेछ है। देख्नुभयो क्यारोटिड आर्क पनि सबैभन्दा माथिको क्यारोटिड आर्क पनि फर्दर दुईवटा ब्रान्चमा डिभाइड भइरहेको छ। त्यो दुईवटा ब्रान्चमध्ये माथिको ब्रान्च चाहिँ के हो त एक्सटर्नल क्यारोटिड हो भने तलको चाहिँ के हो त इन्टर्नल क्यारोटिड हो है।
है। बुझ्नु भइरहेछ नि होइन? बुझ्नु भइरहेछ नि? क्यारोटिड आर्क छ एउटा होइन, त्यो क्यारोटिड आर्क चाहिँ फर्दर दुईवटा ब्रान्चमा डिभाइड भएको छ। माथिको ब्रान्च चाहिँ के हो त भन्दाखेरि एक्सटर्नल क्यारोटिड हो भने तलको ब्रान्च चाहिँ के हो त? इन्टर्नल क्यारोटिड हो। माथिको एक्सटर्नल क्यारोटिडलाई के पनि भनिन्छ त भन्दाखेरि लिङ्गुअल क्यारोटिड पनि भनिन्छ, यहाँ लेखेको छ है। माथिको एक्सटर्नल क्यारोटिडलाई के पनि भनिन्छ? लिङ्गुअल क्यारोटिड पनि भनिन्छ। यता पनि सेम नै हो है, यो चाहिँ लिङ्गुअल क्यारोटिड हो अनि तलको चाहिँ इन्टर्नल क्यारोटिड हो के है। इन्टर्नल क्यारोटिडलाई कमन क्यारोटिड भन्छ। अब यो भइहाल्यो होइन, आर्ट्री त भइहाल्यो। अब यो आर्ट्रीको काम त ब्लड टेक अवे गर्ने हो नि त होइन। यो मुटुबाट यो सबै यो निस्किरहेछ नि यो भेनहरू, अरे सरी यो आर्ट्रीहरू, यो आर्ट्रीहरूले चाहिँ यो मुटुको रगत चाहिँ सबै शरीरमा पुर्याउने हो। त्यही भएर अब कुन कुन आर्ट्रीले चाहिँ कुन कुन पार्टमा चाहिँ सप्लाई गर्छ भनेर हेर्ने हो क्या यो आर्टेरियल सिस्टममा भनेको चाहिँ है। कुन कुन आर्ट्रीले चाहिँ कुन कुन पार्टमा चाहिँ त्यो ब्लड पुर्याउँछ त्यो भनेको चाहिँ आर्टेरियल सिस्टममा हेर्छौँ। अब सबैभन्दा पहिला त हामीले हेऱ्यौँ एक्सटर्नल क्यारोटिड। एक्सटर्नल क्यारोटिडमा पनि फर्दर दुईवटा ब्रान्चेस छ, हेर्नु त है। एक्सटर्नल क्यारोटिडमा पनि फर्दर दुईवटा ब्रान्चेस छ, एउटा भनेको लिङ्गुअल हो, अर्को भनेको चाहिँ म्यान्डिब्युलर हो के है। एक्सटर्नल क्यारोटिडमा दुईवटा फर्दर अझै ब्रान्चेस छ, एउटा भनेको लिङ्गुअल हो, अर्को म्यान्डिब्युलर हो। लिङ्गुअल भनेको लिङ्गुअल भन्नासाथ हामीले टङ बुझ्छौँ भने म्यान्डिब्युलर भन्नासाथ हामीले म्यान्डिबल भनेपछि लोवर ज बुझ्छौँ हो कि होइन। सो एक्सटर्नल क्यारोटिड चाहिँ के रहेछ त भन्दाखेरि यो एक्सटर्नल क्यारोटिड माथितिर भएको एक्सटर्नल क्यारोटिडको काम भनेको होइन अक्सिजनेटेड ब्लडलाई चाहिँ सबै त्यो माथितिरको रिजन हुन्छ नि, लाइक टङ रिजन अनि अर्को लोवर ज रिजनतिर पुर्याउने रहेछ एक्सटर्नल क्यारोटिडको काम है। एक्सटर्नल क्यारोटिडको काम के हो भन्दाखेरि होइन त्यो अक्सिजनेटेड ब्लडहरूलाई टङमा र अर्को लोवर जमा पुर्याउने काम गर्छ यो एक्सटर्नल क्यारोटिडले, त्यसैले यसलाई लिङ्गुअल क्यारोटिड पनि भनिएको हो। अर्को छ यही क्यारोटिड आर्कको अर्को छ इन्टर्नल क्यारोटिड। अब इन्टर्नल क्यारोटिडले चाहिँ के गर्छ त भन्दाखेरि होइन इन्टर्नल क्यारोटिडले चाहिँ गर्ने भनेको है it supply blood to buccal cavity अनि अर्को भनेको ब्रेनमा पुर्याउँछ के है। यो माथितिर गइरहेछ नि, यो माथितिर गइरहेको अभियसली यो त अब मुटुभन्दा माथितिर हेड रिजनतिर गइरहेछ नि त यो क्यारोटिड आर्ट्री है। यो लाइन गएर नि यो लाइन यो जुन डिभाइड भइरहेछ नि यो हो। सो यो चाहिँ के हो त भन्दाखेरि अब एक्सटर्नल क्यारोटिड र इन्टर्नल क्यारोटिड भयो। यो ओभरअल यो पर्पल कलरको चाहिँ के हो त क्यारोटिड आर्क हो है। एक्सटर्नल क्यारोटिड भनेको माथिको टङ अनि त्यसपछि अर्को म्यान्डिबल लोवर जतिर पठाउँछ भनेपछि इन्टर्नल क्यारोटिडले चाहिँ कहाँ पठाउँछ त इन्टर्नल क्यारोटिडले पठाउने भनेको चाहिँ ठ्याक्क माथि ब्रेन रिजनतिर अर्को बुकल क्याभिटी के है माउथ रिजनतिर अनि ब्रेन रिजनतिर पठाउँछ इन्टर्नल क्यारोटिडले है। अनि यहाँ चाहिँ एउटा स्वेलिङ लाइक स्ट्रक्चर छ होइन, सुन्निएको जस्तो स्ट्रक्चर छ कि छैन, त्यसलाई चाहिँ हामीले क्यारोटिड ल्याबिरेन्थ भन्ने गरिन्छ है। क्यारोटिड आर्कको ठ्याक्क तलको ब्रान्च जुन चाहिँ इन्टर्नल क्यारोटिडमा रहेको त्यो स्वेलिङ खालको स्ट्रक्चरलाई नै के भनेको हो त, क्यारोटिड ल्याबिरेन्थ भनिन्छ है। अब माथिको कुरा भइसक्यो है, हामीले क्यारोटिड आर्ट्रीको बारेमा पढिसक्यौँ। क्यारोटिड आर्ट्री पछि अर्को के छ त सेकेन्ड नम्बरमा सिस्टमिक आर्ट्री छ र थर्ड नम्बरमा के छ पुल्मोक्युटेनियस आर्ट्री छ है। सेकेन्डमा सिस्टमिक आर्ट्री छ अनि थर्डमा चाहिँ not artery arc छ है, आर्ट्रीहरूको सिस्टम कलेक्सन आर्क छ अनि त्यसपछि पुल्मोक्युटेनियस आर्क छ। सिस्टमिक आर्कभन्दा पहिले म पुल्मोक्युटेनियस आर्कको बारेमा भन्छु है। सिस्टमिक आर्कभन्दा पहिले म पुल्मोक्युटेनियस आर्कको बारेमा भन्छु। अब पुल्मोक्युटेनियस नामै पुल्मोक्युटेनियस हो कि होइन। हामीले क्यारोटिड आर्ट्रीको पढ्यौँ है, क्यारोटिड आर्कको पढिसक्यो, यो माथि माथि जानेको पढिसक्यौँ है, हामीले क्यारोटिड आर्कको पढिसक्यौँ, यो माथितिर गएको पढ्यो। अब सेकेन्डवाला छ नि, अब इच ब्रान्च डिभाइडेड इन्टु तिनवटा आर्कमा डिभाइड छ नि त। सो पहिलो आर्क चाहिँ पढिसक्यो। अब सेकेन्ड आर्क भनेको चाहिँ के हो त सिस्टमिक आर्क हो। सिस्टमिक आर्क भनेको ठ्याक्क त्यो चाहिँ बडी रिजनतिर जान्छ क्या, तलतिर जाने हो। अनि त्यसपछि अब अर्को के छ यहाँ पुल्मोक्युटेनियस आर्कको अगाडि भन्छ है। पुल्मोक्युटेनियस आर्क फेरि यहाँनिर थर्ड लाइनमा छ नि है, थर्ड लाइनमा छ नि यो। ओके, यो थर्ड लाइनमा भएको नै हो पुल्मोक्युटेनियस आर्क, देख्नु भइरहेको छ नि हैन। यो थर्ड लाइनमा भएको पुल्मोक्युटेनियस आर्क हो, नामै पुल्मोक्युटेनियस छ। पुल्मो भनेपछि अभियसली लङसँग रिलेटेड हो भने क्युटेनियस भनेपछि स्किनसँग रिलेटेड हो के। सो पुल्मो लङ्सतिर पनि आइरहेको छ है, लङ्सतिर आइरहेको छ, लङतिर आइरहेको छ। अर्को भनेको स्किनतिर गइरहेको छ क्या यताबाट। यो स्किनतिर गइरहेको चाहिँ क्युटेनियस हो भने लङतिर आइरहेको चाहिँ के हो त पुल्मोनेरी हो क्या, पुल्मोनेरी आर्टरी हो है, पुल्मोनेरी आर्टरी हो। अनि यो पुल्मोक्युटेनियस आर्क छ नि, यसले चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। अरू सबै आर्टरीले अक्सिजनेटेड ब्लड क्यारी गर्छ भने पुल्मोक्युटेनियसले चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। हेर्नु न अब हार्टमा होइन, हार्टमा के हुन्छ? पुल्मोनरी आर्टरी हुन्छ होइन हार्टमा। सो त्यो पुल्मोनरी आर्टरीले के गर्छ त? यसरी लङ्स हुँदै लङ्समा लग्छ क्या है। पुल्मोनरी आर्टरीले हार्ट हुँदै कहाँ जान्छ त? लङ्समा जान्छ। लङ्सबाट फेरि प्युरिफाई हुन्छ, प्युरिफाई भएर चाहिँ पुल्मोनरी भेन हुँदै फेरि कहाँ जान्छ त? हार्टमा आउँछ। सो पुल्मोनरी आर्टरी भनेको के रहेछ त? पुल्मोनरी आर्टरी यसको बारेमा हेर्दा चाहिँ पुल्मोक्युटेनियस आर्कमा दुईवटा हुन्छ, एउटा क्युटेनियस आर्क हुन्छ भने अर्को भनेको पुल्मोनरी आर्टरी हुन्छ। क्युटेनियस आर्टरीले चाहिँ के गर्छ? Cutaneous artery carries the deoxygenated blood to the skin है, अनि pulmonary artery carries deoxygenated blood to the lungs है। सो त्यही हो पुल्मोक्युटेनियस आर्कको बारेमा। अनि माथिको सबैभन्दा पहिला के हो रे साथीहरू, फेरि म भन्न चाहेँ, सबैभन्दा पहिला चाहिँ क्यारोटिड आर्टरी। क्यारोटिड आर्टरीमा पनि, क्यारोटिड आर्कमा पनि दुईवटा थियो, एक्सटर्नल र इन्टर्नल। एक्सटर्नल भनेको माथितिर लिङ्गुअल रिजनतिर लाइक कस्तो त्यो भन्दाखेरि है, त्यो भनेको कस्तो भन्दाखेरि एक्सटर्नल क्यारोटिड भनेको चाहिँ त्यसलाई हामीले लिङ्गुअल क्यारोटिड पनि भनिन्छ, किनभने यसले चाहिँ it supply blood to tongue, अनि अर्को भनेको म्यान्डिबल रिजनतिर क्या, टङ रिजनतिर, अर्को म्यान्डिबल रिजनतिर लाइक लोवर जली रिजनतिर। अनि अर्को तलको इन्टरनल क्यारोटिडले चाहिँ कहाँ सप्लाई गर्यो त? ब्रेन अनि बुकल क्याभिटीतिर सप्लाई गर्यो है। अब बिचमा छ अर्को भेरी भेरी इम्पोर्टेन्ट, बिचमा के छ त? सिस्टमिक आर्क छ है। बिचमा के छ त? सिस्टमिक आर्क छ है। सो ओके, यो systemic arch is the largest of all three arch के। यो माथिको अनि यो तल पुल्मोक्युटेनियस आर्कमध्ये सबैभन्दा ठुलो आर्क भनेको नै यो सिस्टमिक आर्क हो कि है। सिस्टमिक आर्क भनेको सबैभन्दा ठुलो हो, अनि जुन चाहिँ मिडल पार्टमा छ होइन, देख्नु भइरहेको छ नि त, मिडल पार्टमा छ। अनि त्यसपछि सुरुमा यो चाहिँ माथितिर जान्छ, अनि त्यसपछि फेरि तलतिर आउँछ क्या यो है। सुरुमा चाहिँ अपवार्डतिर हेर्नु त, यो मुटुबाट सुरुमा अपवार्डतिर जान्छ अनि फेरि तलतिर डाउनवर्ड आउँछ कि है। अनि त्यसपछि यसले चाहिँ तल चाहिँ डोर्सल अयोर्टा फर्म गर्छ। अब यो मुटु भयो होइन, मुटुबाट हेर्नु त यसरी सुरुमा माथि जान्छ अनि यताबाट नि माथि गयो, माथि गएर चाहिँ तल यसरी त्यो ऊ हुन्छ, मर्ज हुन्छ, मर्ज भएर डोर्सल अयोर्टा बनाउँछ है। अनि the branches of the systemic arch as follows. So हेरौँ, सिस्टमिक आर्क चिन्नु भइरहेछ नि, कहाँनिर छ यो सेकेन्डमा भएको हो सिस्टमिक आर्क। अब सिस्टमिक आर्क होइन, तल यो डोर्सल अयोर्टा बनाउँछ क्या यसले है, डोर्सल अयोर्टा बनाइरहेको हुन्छ। सो that's ऊ भयो होइन। अब यो सेकेन्डबाट सिस्टमिक आर्क आइरहेछ होइन, बिफोर जोइनिङ इच अदर, तल दुईवटा सिस्टमिक आर्कहरू जोइन भइरहेको छ नि त होइन, दुईवटा सिस्टमिक आर्कहरू जोइन भएर डोर्सल अयोर्टा बनाउँछ। त्यो डोर्सल अयोर्टा बन्नु अघि है, डोर्सल यो दुईवटा मर्ज हुनु अघि माथि चाहिँ कति हो त, माथि चाहिँ आर्टरीहरू हुन्छ क्या। यो सिस्टमिक आर्कबाट अराइज भएको आर्टरीहरू के के छ त है, सुरुमा छ इसोफेगल आर्टरी, इसोफेगल आर्टरी, अर्को सेकेन्डमा छ असिपिटो भर्टिब्रल आर्टरी, अनि थर्डमा छ सबक्ल्याभियन आर्टरी है। के के रहेछ त, के के रहेछ त, एकछिन है। सो माथिबाट होइन, यो हाम्रो सिस्टमिक आर्क भनेपछि सिस्टमिक आर्क भने सम्झिने कि सुरुमा चाहिँ अपवार्ड हुन्छ अनि तलतिर आउँछ के, यसले चाहिँ बडीको सबै अरू पार्टमा चाहिँ सप्लाई गर्छ ब्लड। अब सिस्टमिक आर्कमा सिस्टमिक आर्क मर्ज भएर तल के बनाउँछ, डोर्सल अयोर्टा बनाउँछ। डोर्सल अयोर्टा बनाउनु अघि पनि माथि चाहिँ सिस्टमिक आर्कमा चाहिँ अरू आर्टरीहरू हुन्छ क्या। सबैभन्दा माथिको चाहिँ के हो त, इसोफेगल आर्टरी। यो माथिको छ नि, यो चाहिँ इसोफेगल आर्टरी हो है। सबैभन्दा माथिको चाहिँ के हो त, इसोफेगल आर्टरी हो। Not that है, not that it arise from the lungs, oh my sorry. So सबैभन्दा माथिको चाहिँ के हो त, यो माथिको जुन छ नि, यहाँको म त कहाँ माथिको लङबाट आएको भनेको छु, यो माथिको छ नि, यो सिस्टमिक आर्कबाट अराइज भएको यो आर्टरी चाहिँ के हो त, इसोफेगल आर्टरी। यसले चाहिँ it supply blood to esophagus, इसोफ्यागसमा चाहिँ ब्लड सप्लाई गर्छ है, अक्सिजनेटेड ब्लड चाहिँ इसोफ्यागसमा सप्लाई गर्छ। अनि त्यसभन्दा अलिकति तल चाहिँ के छ त भन्दाखेरि ठ्याक्कै यो इसोफेगल भयो अनि त्यसको यहाँनिर ब्रान्च हुन्छ, त्यो भनेको असिपिटो भर्टिब्रल आर्टरी है, जसले चाहिँ कसलाई सप्लाई गर्छ त भन्दाखेरि असिपिटल रिजन लाइक हेड रिजनतिर सप्लाई गर्छ अनि भर्टिब्रल कलम है, स्पाइनल कर्डतिर सप्लाई गर्छ है त। सो यो असिपिटो भर्टिब्रल कलमले कता सप्लाई गर्छ त, it supply blood, it supplies oxygenated blood to head अनि भर्टिब्रल कलमतिर along with the spinal cord है, त्यतातिर चाहिँ सप्लाई गर्छ। अनि त्यसपछि अर्को तल छ सबक्ल्याभियन है, यहाँनिर चाहिँ देख्नु भइरहेछ नि सबक्ल्याभियन छ। अनि यो सबक्ल्याभियन चाहिँ के हुन्छ भन्दाखेरि होइन, चाहिँ ठ्याक्क असिपेटो भर्टिब्रल कलमको अलिकति तलकोमा छ होइन, ठ्याक्क तलतिर छ। यसले चाहिँ कतातिर पठाउँछ? त्यो सोल्जरहरू हुन्छ नि, त्यो फोर लिम्सको हाम्रो हातको सोल्जरहरूमा चाहिँ पठाउने काम गर्छ सबक्ल्याभियनले है। सबक्ल्याभियनले कता पठाउँछ अरे? हाम्रो सोल्जरमा पठाउने काम गर्छ। सोल्जर है, सोल्डर अरू सोल्जर के भन्नुहुन्छ, सोल्डरमा पठाउने काम गर्छ फोर लिम्सको। अनि त्यही हो है। देख्नुभयो नि, यहाँ मर्ज हुनु अगाडि माथि चाहिँ तिनवटा आर्टरीहरू अराइज भएका छन् है। माथि यो मर्ज हुनु अघि है, यो सिस्टमिक आर्क मर्ज हुनु अघि माथि तिनवटा आर्टरीहरू अराइज भएको छ। इसोफेगल आर्टरी जसले चाहिँ इसोफेगसतिर ब्लड सप्लाई गर्छ, असिपेटो भर्टिब्रल आर्टरी जसले चाहिँ हेड अनि भर्टिब्रल कलममा ब्लड सप्लाई गर्छ, त्यसै गरी लास्ट वान सबक्ल्याभियन आर्टरी जसले चाहिँ हेडको सोल्डरहरूमा चाहिँ ब्लड सप्लाई गर्छ है। सो अब चाहिँ यहाँ के भन्यो, अब तल हेरौँ है, अब तल आइसकेको छ, यहाँ दुईवटा हेर्नु त मर्ज भइसक्यो नि है, मर्ज भइसक्यो। सो त्यो मर्ज हुँदा चाहिँ मर्ज हुने बेला ठ्याक्क अर्को पोइन्ट पनि निस्किन्छ क्या, त्यो ठ्याक्क मिट गर्छ नि, यो दुईवटा आर्कहरू मिट हुन्छ नि, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि होइन, त्यति बेला चाहिँ एउटा अर्को ऊ पनि अर्को ब्रान्च पनि अराइज हुन्छ क्या ठ्याक्क यहाँनिर है। एउटा ब्रान्च पनि अराइज हुन्छ, अर्को ब्रान्च जुनलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि सिलियो मेजेन्ट्री भनिन्छ क्या है, सिलियोको मेजेन्ट्री आर्टरी भन्ने गरिन्छ। यो जुन छ नि, एकछिन, this okay last month. अनि त्यसपछि के भयो भन्दाखेरि होइन, म फेरि भन्छु है। सो यो दुईवटा जोइन भएर यो चाहिँ डोर्सल अयोर्ता है, यो तलतिर आएको चाहिँ डोर्सल अयोर्ता हो। अनि ठ्याक्क जोइन हुनु अघि चाहिँ एउटा फेरि अर्को ब्रान्च निस्किन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ त सिलियोको मेजेन्ट्री आर्टरी भनिन्छ। यो छ नि यो ओभरअल, यो चाहिँ सिलियोको मेजेन्ट्री आर्टरी हो है। अब यो सिलियोको मेजेन्ट्री आर्टरी पनि दुईवटा आर्टरिजमा डिभाइड हुन्छ क्या है। यो सिलियोको मेजेन्ट्रिक आर्टरी पनि दुईवटा आर्टरिजमा डिभाइड हुन्छ, एउटा भनेको सिलियक हुन्छ, अर्को भनेको चाहिँ के हुन्छ एन्टेरियर मेजेन्ट्रिक हुन्छ क्या है। एउटा भनेको चाहिँ सिलियक हुन्छ, अर्को भनेको एन्टेरियर। जुन माथितिर गइरहेको चाहिँ सिलियक आर्टरी हो, अनि तलतिरको चाहिँ के हो त एन्टेरियर मेजेन्ट्रिक आर्टरी है, अथवा मेजेन्ट्रिक आर्टरी भन्ने क्या माथिको। अब यो ओभरअल भनेको चाहिँ सिलियोको मेजेन्ट्री आर्टरी हो, जुन चाहिँ सिलियक आर्टरी अर्को मेजेन्ट्रिक आर्टरीमा जान्छ। अब त्यो सिलियक आर्टरीमा चाहिँ के हुन्छ, it arise upward and give two branches के। यो सिलियक आर्टरी माथितिर गयो अनि दुईवटा ब्रान्च दिन्छ, एउटा भनेको हेपाटिक आर्टरी, अर्को भनेको चाहिँ के दिन्छ ग्यास्ट्रिक आर्टरी। अब हेपाटिक भनेपछि नामै छ नि त होइन, सो लिभर के है, लिभरवाला आर्टरी भयो, it supply यो छ नि, यो हेपाटिक आर्टरीले चाहिँ लिभरलाई ब्लड सप्लाई गर्छ भने यो ग्यास्ट्रिक आर्टरीले चाहिँ, ग्यास्ट्रिक भनेपछि के स्टोमकलाई चाहिँ सेयर गर्छ, I mean supply गर्छ क्या ब्लड है। बुझ्नुभयो के भइरहेछ यहाँ, बुझ्नु है, बुझ्नु है। मैले के भने भन्दाखेरि सुरुमा यो डोर्सल अयोर्ता बन्नु अघि चाहिँ के हुन्छ, यहाँ चाहिँ सिलियोको, ओ my God, सिलियोको मेजेन्ट्रिक आर्टरी भन्छ है। सिलियोको मेजेन्ट्रिक आर्टरी चाहिँ केमा डिभाइड हुन्छ त भन्दाखेरि एउटा चाहिँ सिलियक आर्टरी, अर्को चाहिँ केमा हुन्छ मेजेन्ट्रिक आर्टरी हुन्छ है। एउटा सिलियक आर्टरी, अर्को मेजेन्ट्रिक आर्टरी। अब त्यो सिलियक आर्टरी चाहिँ के हुन्छ भन्दाखेरि माथितिर जान्छ क्या, माथितिर जान्छ है, देख्न सक्नुहुन्छ माथितिर जान्छ। माथितिर गएर गएर चाहिँ दुईवटामा डिभाइड हुन्छ है, दुईवटामा डिभाइड हुन्छ, एउटा हेपाटिक आर्टरी, अर्को भने चाहिँ के हो हेपाटिक आर्टरी, अर्को भने चाहिँ ग्यास्ट्रिक आर्टरी। अब हेपाटिक आर्टरी, हेपाटिक भनेपछि नामै होइन लिभर, यो लिभरतिर सप्लाई हुन्छ भने ग्यास्ट्रिकले चाहिँ के कता सप्लाई गर्छ, स्टोमकतिर सप्लाई गर्छ है, स्टोमकतिर ब्लड सप्लाई गर्छ। यो भयो सिलियोको आर्टरीको बारेमा है, सिलियक आर्टरीको बारेमा। अर्को यहाँ छ मेजेन्ट्रिक आर्टरी है। मेजेन्ट्रिक आर्टरी चाहिँ के हुन्छ त भन्दाखेरि चारवटा ब्रान्चेसमा डिभाइड छ क्या यो चाहिँ। फेरि एकछिन म यो मेट्छु है। बुझ्नुभयो नि सिलियक आर्टरीमा के के छ रहेछ त, हेपाटिक आर्टरी र ग्यास्ट्रिक आर्टरी। हेपाटिक भनेको लिभर, ग्यास्ट्रिक भनेको स्टोमक। हेपाटिक भनेको लिभरतिर ब्लड सप्लाई गर्छ भने ग्यास्ट्रिक भनेको स्टोमकतिर ब्लड सप्लाई गर्छ है। अनि त्यसपछि ओ ओके, म कहाँ थिएँ रे, ओ my God, coeliac अनि मिजेन्ट्रिक आर्टरीमा थिएँ होइन, म मिजेन्ट्रिक आर्टरीमा थिएँ। अब यो मिजेन्ट्रिक आर्टरी तलतिर आएको छ नि, यो चाहिँ मिजेन्ट्रिक आर्टरी हो कि है, तलतिर आएको चाहिँ मिजेन्ट्रिक आर्टरी हो। मिजेन्ट्रिक आर्टरी चाहिँ फर्दर चारवटा ब्रान्चेसमा डिभाइड हुन्छ है, फर्दर चारवटा ब्रान्चेसमा डिभाइड हुन्छ। सुरुको ब्रान्च यहाँ हेर्न सक्नुहुन्छ, सुरुको ब्रान्च चाहिँ के हो त भन्दाखेरि ड्युडेनो प्यानक्रियाटिक आर्टरी के है। सुरुको ब्रान्च चाहिँ के हो त ड्युडेनो प्यानक्रियाटिक आर्टरी हो क्या है। सुरुको ब्रान्च चाहिँ के हो त ड्युडेनो प्यानक्रियाटिक आर्टरी, जसले चाहिँ ड्युडेनम र अर्को प्यानक्रियामा ब्लड सप्लाई गर्छ है, जसले चाहिँ ड्युडेनम र प्यानक्रियामा ब्लड सप्लाई गर्छ।
है। अर्को तल चाहिँ अर्को के छ? Intestinal artery. यो इन्टेस्टाइनल आर्ट्री भनेको कहाँ सप्लाई गर्छ भन्दाखेरि लाइक इलियम हुन्छ नि होइन, इन्टेस्टाइनको पार्ट इलियममा चाहिँ सप्लाई गर्छ यो इन्टेस्टाइनल आर्ट्रीले। अनि अर्को यहाँ के छ त भन्दाखेरि हेर्नु त, यो इलियम रिजनतिर सप्लाई गर्छ इन्टेस्टाइनल आर्ट्रीले। अर्को छ यहाँ चाहिँ स्प्लिनिक आर्ट्री, जसले चाहिँ स्प्लिन है, स्प्लिनमा चाहिँ के गर्छ? ब्लड सप्लाई गर्छ स्प्लिनमा। यो ब्लड सप्लाई गरिरहेछ भनिरहेको छु नि मैले, यो सबै यो ब्लड चाहिँ के हो त? अक्सिजनेटेड ब्लड हो के, प्युरिफाई भएको ब्लड हो है। प्युरिफाई भएको ब्लड हो, प्योर ब्लड हो, जुन चाहिँ अब स्प्लिनिक आर्ट्री स्प्लिनमा चाहिँ कसरी गइरहेको छ त? स्प्लिनिक आर्ट्रीले लगिरहेछ। अनि अर्को भनेको पोस्टेरियर मिजेन्ट्रिक आर्ट्री है। यो रेक्टम हो नि होइन, यो रेक्टम हो। यो रेक्टममा सप्लाई भएको आर्ट्री चाहिँ के हो त? पोस्टेरियर मिजेन्ट्रिक आर्ट्री है। के रहेछ त भन्दाखेरि यो मर्ज, यो होइन, दुईवटा आर्कहरू मर्ज हुनु अघि, डोर्सल मर्ज भएर डोर्सल अयोर्टा बन्नु अघि चाहिँ होइन, यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि ठ्याक्क मर्ज हुनु अघि यहाँ अर्को ब्रान्च निस्किँदो रहेछ। त्यो ब्रान्च चाहिँ फेरि तल जाँदै गर्दा त्यो ब्रान्चलाई चाहिँ हामीले ओभरअलमा के भनिन्छ? सिलिएको मेजेन्ट्री आर्ट्री भनिन्छ होइन। त्यो फेरि फर्दर डिभाइडेड हुन्छ, एउटा चाहिँ सिलियक, अर्को चाहिँ मिजेन्ट्री। सिलियकमा चाहिँ के के पर्छ? हेपाटिक र ग्यास्ट्रिक पर्छ भने मिजेन्ट्रीमा चाहिँ चारवटा ब्रान्चेसहरू छ। ड्युडेनो प्यानक्रियाटिक आर्ट्री, अर्को भनेको इन्टेस्टाइनल आर्ट्री, अर्को स्प्लिनिक आर्ट्री, अर्को पोस्टेरियर मिजेन्ट्रिक आर्ट्री क्या। यिनीहरूको नामैबाट याद भइरहेछ नि त कता कता सप्लाई गरिरहेछ भनेर है। सो I hope बुझ्नुभयो है। सो अब त्यो भयो त्यसको कुरा है। त्यो भयो के हुन्छ, त्यो डोर्सल अयोर्टा बन्नु अघि ब्रान्च भएको, इमर्ज भएकोबाट भयो। अब हेरौँ उमा डोर्सल अयोर्टामा चाहिँ के के आर्ट्रीहरू छ त भनेर है। डिरेक्टली डोर्सल अयोर्टामा चाहिँ के के आर्ट्री छ भनेर हेरौँ है। यसमा हुने भनेको चाहिँ के के छ त भन्दाखेरि है, डोर्सल अयोर्टा भनेको यो लाइन छ नि, ओ my God, यो लाइन छ नि, यो लाइन भनेको चाहिँ डोर्सल अयोर्टा हो है। यो किडनी भयो, यो माथिको टेस्टिस भयो, एज लाइक ओभरी पनि हुन्छ नि त फिमेलमा। सो यो किडनी भयो, यो किडनीमा जाने आर्ट्रीलाई चाहिँ के भनिन्छ? रेनल आर्ट्री भनिन्छ भने यो गोनाड्समा जानेलाई के भनिन्छ? गोनाडियल आर्ट्री भनिन्छ क्या। जस्तो ओभरीमा पनि त जाला नि त आर्ट्री होइन, यो चाहिँ मेल फ्रगको कुरा भइरहेछ। फिमेल फ्रगको ओभरीमा गयो भने त्यो भनेको पनि ओभेरियन ओभरी हुन्छ है, ओभेरियन आर्ट्री हुन्छ। सो गोनाडमा जाने चाहिँ गोनाडियल आर्ट्री अनि रेनल किडनीमा जाने त्यो आर्ट्रीहरू चाहिँ के हो त? रेनल आर्ट्री हो है त। किडनीमा जाने आर्ट्रीहरू चाहिँ के हो त? रेनल आर्ट्री हो। दुईवटा मात्रै छ क्या, रेनल आर्ट्री र गोनाडियल आर्ट्री डोर्सल अयोर्टामा। अब त्यो डोर्सल अयोर्टा फेरि डिभिजन भएको छ, हेर्न सक्नुहुन्छ यहाँ है। त्यो डोर्सल अयोर्टा फेरि डिभिजन भएको छ, हो कि होइन? डोर्सल अयोर्टा डिभिजन भएको छ। अब त्यो डोर्सल अयोर्टा के भइरहेछ भन्दाखेरि डिभिजन भएपछि होइन, एउटा यतातिर गइरहेछ, अर्को यतातिर गइरहेछ। अनि यसले चाहिँ धेरै विभिन्न आर्ट्रिजहरू दिन्छ क्या है, अराइज हुन्छ क्या विभिन्न। अब डिभाइड भएपछि विभिन्न आर्ट्रीहरू चाहिँ अराइज हुन्छ, जसमध्ये के के छ भन्दाखेरि चाहिँ यहाँ इलिएक छ होइन, अर्को फेमोरल होइन, सिस्टिक छ, योहरू भयो नि। जुन यो इलिएक भनेपछि ठ्याक्क त्यो हिप रिजन हुन्छ नि, हिप रिजनतिर सप्लाई गर्ने आर्ट्री, हिप रिजनतिर सप्लाई गर्ने आर्ट्री भनेको चाहिँ इलिएक हो के है। हिप बोन लाइक इलियम होइन, हिप रिजनतिर सप्लाई गर्ने आर्ट्री भनेको चाहिँ इलिएक आर्ट्री। त्यसै गरी फेमोरल आर्ट्रीले पनि हिन्ड लिम्बतिर सप्लाई गर्छ, थाई रिजनतिर होइन, हिन्ड लिम्बतिर सप्लाई गर्छ। अनि यो सिस्टिक आर्ट्रीले है, सिस्टिक आर्ट्रीले चाहिँ कता सप्लाई गर्छ? त्यो घुँडादेखि तल हुन्छ नि, घुँडादेखि तलतिरको सप्लाई क्या, लोवर पोर्सन अफ the हिन्ड लिम्बमा सप्लाई गर्ने भनेको यो सिस्टिक आर्ट्रीले है। अनि यहाँ अर्को हाइपोग्यास्ट्रिक आर्ट्री पनि हुन्छ, जसले चाहिँ युरिनरी ब्ल्याडरलाई सप्लाई गर्छ है। यहाँ अर्को युरिनरी ब्ल्याडर पनि त हुन्छ नि त होइन। सो युरिनरी ब्ल्याडरलाई सप्लाई गर्ने भनेको चाहिँ हाइपोग्यास्ट्रिक आर्ट्रीले हो है। अर्को यसको पछिपट्टिको डोर्सल वाल अफ एब्डोमेन, यो पेटको ठ्याक्क पछिपट्टिको त्यो उसलाई सप्लाई गर्ने, ब्लड सप्लाई गर्ने चाहिँ केले हो त? एपिग्यास्ट्रिक आर्ट्रीले है। के के रहेछ त है ब्रान्च? यो डोर्सल अयोर्टा चाहिँ बाइफर्केट भएपछि, यो डिभाइड भइसकेपछि यसमा आर्ट्रीहरू अराइज हुन्छ। सुरुमा हुन्छ एपिग्यास्ट्रिक आर्ट्री। एपिग्यास्ट्रिक आर्ट्रीले पछि मेरो नोट देखाउँछु है, मेरो तल छ, यहाँ मैले लेखिरहेको छु। एपिग्यास्ट्रिक आर्ट्रीले चाहिँ के सप्लाई गर्छ? एपिग्यास्ट्रिक आर्ट्रीले चाहिँ त्यो एब्डोमिनको डोर्सल वालमा चाहिँ ब्लड सप्लाई गर्छ। त्यसै गरी हाइपोग्यास्ट्रिक आर्ट्री, हाइपोग्यास्ट्रिक आर्ट्रीले चाहिँ के गर्छ त? युरिनरी ब्ल्याडरमा चाहिँ प्योर ब्लड सप्लाई गर्छ। And then femoral artery, femoral आर्ट्रीले के गर्छ त? लाइक ठ्याक्क हिन्ड लिम्बको अप्पर रिजन हुन्छ नि, लाइक हिप अनि अर्को थाई रिजनतिर सप्लाई गर्छ फेमोरल आर्ट्रीले। अनि लास्ट वान सिस्टिक आर्ट्रीले चाहिँ के गर्छ? घुँडादेखि तलतिरको लोवर पोर्सन अफ हिन्ड लिम्बमा चाहिँ सप्लाई गर्छ है।
बुझ्नुभयो? That's all about the के त सिस्टमिक आर्कको बारेमा त्यति नै हो कि है। बुझ्नुभयो नि? अब यो आर्टेरियल सिस्टमको बारेमा, अब यो आर्टेरियल सिस्टमको मेन काम भनेकै त त्यो प्योर ब्लड सप्लाई गर्ने हो नि त, होइन? प्योर ब्लड, होइन, हार्टबाट लिएर प्योर ब्लड चाहिँ अल ओभर the बडीमा सप्लाई गर्ने हो। सो आर्टेरियल सिस्टममा पनि अब त्यो भनेको ट्रङ्कस आर्टेरियोसबाट सुरु हुने कुरा हो। अनि त्यो ट्रङ्कस आर्टेरियोसस दुईवटामा डिभाइड हुन्छ, दुईवटा ब्रान्चमा। Each branch further divided into तिनवटा ब्रान्चमा, होइन? सो तिनवटा आर्केजमा डिभाइड भएपछि त्यो तिनवटा के के थियो त? क्यारोटिड, अर्को भनेको सिस्टमिक र पुल्मोक्युटेनियस थियो है। अनि त्यो क्यारोटिड भनेको, होइन, क्यारोटिड के के थियो अरे? क्यारोटिड, सिस्टमिक र अर्को पुल्मोक्युटेनियस थियो। अब क्यारोटिडमा चाहिँ फेरि के थियो? दुईवटा थियो क्या, एउटा एक्सटर्नल थियो, अर्को इन्टर्नल थियो। एक्सटर्नलले भनेको, एक्सटर्नललाई हामीले लिङ्गुअल पनि भन्थ्यौँ, किनभने त्यसले चाहिँ ठ्याक्क टङ रिजन, अर्को भनेको म्यान्डिबुलर, होइन, लोवर ज रिजनतिर ब्लड सप्लाई गर्थ्यो। अनि इन्टर्नल क्यारोटिडले चाहिँ कहाँ सप्लाई गर्थ्यो भन्दाखेरि बुकल क्याभिटी र ब्रेनतिर चाहिँ सप्लाई गर्थ्यो है। त्यसै गरी अब सिस्टमिक आर्क छ। सिस्टमिक आर्कले चाहिँ यो भनेको एउटा लार्जेस्ट आर्क हो, होइन, यसले अल ओभर the बडीमा चाहिँ सप्लाई गर्छ है। सिस्टमिक आर्क भनेको चाहिँ सुरुतिर माथितिर उठेको हुन्छ अनि पछि चाहिँ तलतिर डाउनवर्ड जान्छ है। सुरुतिर माथितिर अपवर्ड राइज हुन्छ, पछि डाउनवर्डतिर जान्छ है। हेर्नु त, यहाँ लभ जस्तो ऊ बनाइरहेछ, होइन। अनि सिस्टमिक आर्कले चाहिँ पछि डोर्सल अयोर्ता पनि बनाउँछ। त्यो सिस्टमिक आर्कमा चाहिँ डोर्सल अयोर्ता बन्नु अघि माथि तिनवटा आर्ट्रीहरू हुन्छ। के के थियो अरे? इसोफेगल, असिपिटो भर्टिब्रल आर्ट्री, अर्को सबक्ल्याभियन आर्ट्री थियो है। नामबाटै याद राख्न सकिन्छ नि त कुनले कता कता सप्लाई गरिरहेछ भनेर। अनि त्यसपछि डोर्सल अयोर्ता बन्छ। डोर्सल अयोर्ता बन्नु अघि त्यहाँ अर्को ब्रान्च पनि इमर्ज हुन्छ है, जसलाई चाहिँ हामी के भनिन्छ? सिलिएको मेजेन्ट्री आर्ट्री पनि भनिन्छ, जसबाट सिलिएक आर्ट्री र मेजेन्ट्रिक आर्ट्री हुन्छ। सिलिएक आर्ट्रीमा फर्दर दुईवटा, एउटा हेपाटिक आर्ट्री, अर्को भनेको ग्यास्ट्रिक आर्ट्री हुन्छ। भनेपछि मेजेन्ट्रिक आर्ट्रीमा चाहिँ के हुन्छ? ड्युओडेनो प्यानक्रियाटिक आर्ट्री, अर्को इन्टेस्टाइनल आर्ट्री, अर्को स्प्लेनिक आर्ट्री, सँगसँगै पोस्टेरियर मेजेन्ट्रिक आर्ट्रीहरू हुन्छ। यो सबै यो वाला ब्रान्चको कुरा भयो। अब डोर्सल अयोर्तामा फेरि दुईवटा आर्ट्रीहरू छ। एउटा भनेको किडनीबाट गएको रेनल आर्ट्री, होइन, किडनीमा सप्लाई भइरहेको रेनल आर्ट्री, अनि यो गोनाड्समा सप्लाई भइरहेको गोनाडियल आर्ट्री। अनि त्यसपछि यो डोर्सल अयोर्ता बाइफर्केट भएपछि दुईवटा ब्रान्चहरू छ। त्यो दुईवटा ब्रान्चमा चाहिँ के के छ भन्दाखेरि ब्रान्च भइरहेछ क्या, बाइफर्केट भइसक्यो नि त, अनि त्यहाँबाट आर्ट्रीहरू पनि अराइज हुन्छ है। जसमा चाहिँ के के हुन्छ भनेको थिएँ अरे मैले? इपिग्यास्ट्रिक हुन्छ, अर्को हाइपोग्यास्ट्रिक हुन्छ, फेमोरल हुन्छ अनि सिस्टिक हुन्छ। इपिग्यास्ट्रिकले कहाँ सप्लाई गर्छ त? इपिग्यास्ट्रिक भनेपछि के बुझ्ने? ठ्याक्क त्यो एब्डोमिन हुन्छ नि, एब्डोमिन, डोर्सल वाल अफ एब्डोमिनमा प्योर ब्लड सप्लाई गर्ने भनेको के हो ले? इपिग्यास्ट्रिकले। हाइपोग्यास्ट्रिकले के गर्छ? युरिनरी ब्ल्याडर, हाइपोग्यास्ट्रिक आर्ट्रीले युरिनरी ब्ल्याडरलाई चाहिँ ब्लड सप्लाई गर्छ। त्यसै गरी फेमोरलले चाहिँ के गर्छ त? फेमोरलले चाहिँ के गर्छ भन्दाखेरि हिन्ड लिम्बको माथि अप्पर रिजन, लाइक कस्तो भन्दाखेरि थाई हिप्सतिर, थाई अथवा हिप रिजनतिर सप्लाई गर्ने फेमोरल आर्ट्रीले हो। अनि यो सिस्टिक आर्ट्रीले चाहिँ कहाँ सप्लाई गर्छ त? लोवर रिजन अफ है, लोवर पोर्सन अफ हिन्ड लिम्बमा चाहिँ सप्लाई गर्ने केले त? सिस्टिक आर्ट्रीले हो है। अनि अर्को छ यहाँ चाहिँ के छ, लास्ट वान के हो? पुल्मोक्युटेनियस आर्क। पुल्मोक्युटेनियस आर्कमा दुईवटा ब्रान्चेसहरू छ, अर्को पुल्मोनरी आर्क हुन्छ, एउटा भनेको क्युटेनियस आर्ट्री, अर्को पुल्मोनरी आर्ट्री हुन्छ। अब क्युटेनियस आर्ट्रीले चाहिँ स्किनतिर सप्लाई गर्छ, पुल्मोनरी आर्ट्रीले चाहिँ कहाँ सप्लाई गर्छ त? लङ्समा सप्लाई गर्छ। यो पुल्मोक्युटेनियस आर्कले सप्लाई गरेको ब्लड चाहिँ के हो त? डिअक्सिजनेटेड हो है। So that's all about the arterial सिस्टमको बारेमा। यो मैले चित्रमा बुझाइदिएँ। नोटको बारेमा मैले यो त्यही लेखेको छु, जुन मैले भनेँ नि, जुन मैले डिस्क्राइब गरेँ त्यो सबै यसमै छ है। यो चाहिँ नोट हो। सो यसको म नोट पनि राखिदिन्छु एन्ड है, नोट मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ नभए कमेन्ट सेक्सनमा राखिदिन्छु, यो लिएर राख्न सक्नुहुन्छ है। बुझ्नुभयो नि आर्टेरियल सिस्टमको बारेमा। यो चाहिँ एनइबीमा भन्दा पनि, एनइबीमा पनि आउन सक्छ, तर योभन्दा धेरै चाहिँ सिईमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या है, सिईमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। ओके गाइस, सो अब आर्टेरियल सिस्टम सकिसकेपछि अब हामी हेर्छौँ भेनस सिस्टमको बारेमा है। अब हामी हेर्छौँ भेनस सिस्टमको बारेमा। भेनस सिस्टम स्टार्ट गर्नु अघि चाहिँ हामीले भेन भनेको बुझ्नुपर्छ है। भेन भनेको के हो? भेन भनेको डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ, हो कि होइन? शरीरको विभिन्न पार्टबाट, बडीको विभिन्न पार्टबाट चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गरेर चाहिँ मुटुमा लग्छ क्या है। बडीबाट।
बडीबाट चाहिँ कहाँ लग्छ त? हार्टमा लग्छ, हार्टमा लग्छ। बडीबाट डिअक्सिजनेटेड ब्लड क्यारी गरेर हार्टमा लग्छ। जेनरली होइन, के बुझ्नु भन्दाखेरि सामान्य तरिकाले के बुझ्नु, भेन भनेको चाहिँ जहिले पनि के गर्छ त भन्दाखेरि डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। तर एक्सेप्सन चाहिँ के छ फेरि? पुल्मोनरी भेन छ के। पुल्मोनरी भेनले चाहिँ के क्यारी गर्छ अरे? पुल्मोनरी भेनले चाहिँ क्यारी गर्ने भनेको चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्छ है। अब यो भेन कति धेरै भेनहरू अराइज हुन्छ नि त। सो त्यो अराइज भएको सबै भेनको सिस्टमलाई नै के भनेको हो त? भेनस सिस्टम भनेको है। बुझ्नुभयो? सबै भेनको सिस्टमलाई भेनस सिस्टम भनिएको हो। अब यसमा पनि धेरै पार्ट होला नि त। अनि हामीले फेरि फ्रगको पार्ट पढ्ने बेला चाहिँ के पढेको थियौँ भन्दाखेरि त्यसमा चाहिँ हामीले साइनस भेनोसस हेरेको थियौँ, हो कि होइन? साइनस भेनोसस जुन चाहिँ त्यसको डोर्सल सर्फेसबाट देखिन्छ होइन, फ्रगको हार्टको डोर्सल सर्फेसबाट देखिने साइनस भेनोसस। त्यो साइनस भेनोसस भनेको के हो? फ्युजन अफ the pre क्याबल अनि अर्को पोस्ट क्याबल हो है। हामी मान्छेमा होइन, मान्छेमा सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभा भए जसरी नै यो फ्रगमा पनि प्री क्याबल र पोस्ट क्याबल हुन्छ क्या। यो प्री क्याबल अनि तलतिरबाट आएको चाहिँ के हो? पोस्ट क्याबल हो। प्री क्याबल चाहिँ दुईवटा हुन्छ भने पोस्ट क्याबल चाहिँ कतिवटा हुन्छ? एउटा हुन्छ। हजुरले देख्न पनि सक्नुहुन्छ क्या, माथिबाट आइरहेको चाहिँ प्री क्याबल हो, तलतिरबाट आइरहेको चाहिँ के हो? पोस्ट क्याबल हो है। सो यो भेनस सिस्टम अफ फ्रगको कुरा गर्नुपर्दा यहाँ चाहिँ दुईवटा सिस्टम हुन्छ कि, एउटा पुल्मोनरी भेनस सिस्टम हुन्छ, अर्को सिस्टमिक भेनस सिस्टम हुन्छ है। पुल्मोनरी भेनस सिस्टम चाहिँ ठ्याक्कै यता छ है। No, pulmonary venous system चाहिँ यता छ क्या है। सो यो पुल्मोनरी भेनस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि it consist of the two pulmonary vein के, दुईवटा पुल्मोनरी भेन हुन्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो अक्सिजनेटेड ब्लड चाहिँ क्यारी गर्छ क्या, लङबाट अक्सिजनेटेड ब्लड क्यारी गरेर उमा ल्याउँछ, हार्टमा ल्याउँछ क्या यो पुल्मोनरी भेनस सिस्टमले है। त्यो भयो पुल्मोनरीको कुरा। अब हामी हेर्छौँ यहाँ सिस्टमिक भेनस सिस्टमको कुरा है। म सुरुमा यहाँ देखाउँछ है हामी पुल्मोनरी भेनस सिस्टम है। देख्नुभयो नि, पुल्मोनरी भेनस सिस्टमले चाहिँ त्यो के भन्छ अक्सिजनेटेड ब्लड क्यारी गर्छ। अनि सिस्टमिक भेनस सिस्टममा चाहिँ के हुन्छ? It consist of the two anterior vena cava known as the precaval, अर्को भनेको पोस्टेरियर के छ? पोस्ट क्याबल। प्रिक्याबल भनेको दुईवटा हुन्छ भने पोस्टेरियर कतिवटा छ? एउटा छ है। प्रिक्याबल भनेको माथि पार्ट, माथिको बडीको हाम्रो हार्टभन्दा माथि रिजन, माथिको आफ्नो हार्टभन्दा माथिको पोर्सनबाट आएको चाहिँ प्रिक्याबल हुन्छ। अनि तल हार्टभन्दा मुनितिरको रिजनबाट आएको चाहिँ के हुन्छ? पोस्ट क्याबल हुन्छ। के के रहेछ अब प्रिक्याबल र पोस्ट क्याबलमा के के पर्छन् हामी हेर्छौँ है। यो चित्रबाटै बुझाइदिन्छु नि त। यो मैले अघि भनिसकेँ, भेन भनेको चाहिँ मैले अघि होइन, मैले पहिलेको भिडियोमा भनेको थिएँ, भेन भनेको ब्लू हुन्छ होइन, ब्लुइस इन कलर हुन्छ। अनि हाम्रो आर्टरी भनेको चाहिँ पिङ्किस इन कलर हुन्छ। त्यही भएर मैले यो भेनमा चाहिँ मैले ब्लू कलर राखेको छु। सो अब माथिबाट आएको के हो त? दुईवटा प्रिक्याबल छ है। सुरुमा हामी प्रिक्याबलको कुरा गरौँ है त। सो प्रिक्याबल भनेको त्यस्तो दुईवटा लार्ज भेनहरू हो होइन, जुन चाहिँ हाम्रो एन्टेरियर रिजनबाट है, एन्टेरियर पोर्सनबाट चाहिँ ब्लड ल्याउने गर्छ। अब भेनको काम त ब्लड ल्याउने हो नि त। अघि आर्टरीको काम भनेको ब्लड फाल्ने थियो, ब्लड दिने थियो भनेपछि यो भेनको काम भनेको ब्लड ल्याउने हो। अब प्रिक्याबल भनेको कताबाट ल्याउँछ भन्दाखेरि ठ्याक्क हेडतिरबाट ल्याउँछ क्या, हाम्रो हेड पोर्सनबाट। अनि त्यसपछि अर्को भनेको हाम्रो फोरलिम्सको पोर्सनबाट आउने भनेको के हो त? प्रिक्याबलबाट आउँछ है। प्रिक्याबल is further divided हुन्छ क्या, तिनवटा है, तिनवटा भेन्समा डिभाइड भएको छ है। एज लाइक आर्टरीको त्यो ब्रान्च जस्तै यो प्रिक्याबलको पनि तिनवटा ब्रान्च है। हेर्नु त, माथितिर एउटा गइरहेछ, यो सेकेन्डमा एउटा गइरहेछ, थर्डमा एउटा गइरहेछ है। एज लाइक here पनि माथितिर एउटा, अनि मिडलमा एउटा छ, अनि तलतिर एउटा गइरहेछ है। बुझ्नु देख्नुभयो नि। सो प्रिक्याबलको पनि तिनवटा ब्रान्चेस रहेछ क्या, प्रिक्याबलको पनि तिनवटा ब्रान्चेस रहेछ, तिनवटा भेन्सहरू रहेछ। माथिको चाहिँ एउटा माथि गइरहेछ, एउटा सेकेन्डमा गइरहेछ, एउटा मिडलमा गइरहेछ, एउटा माथि, अर्को मिडलमा, अर्को भनेको तलतिर छ है। सो अब यिनीहरूको नाम चाहिँ के हो त है, यिनीहरूको नाम चाहिँ के हो त? अब सबैभन्दा माथिको चाहिँ एक्सटर्नल जुगुलर हो, अनि त्यसपछि यो मिडलको चाहिँ के हो त? इनोमिनेट हो, अनि त्यसपछि लास्टको चाहिँ के हो त भन्दाखेरि सबक्ल्याभियन हो है। है, बुझ्नुभयो? यो प्रिक्याभियन होइन, यो प्रिक्याबल छ नि, प्रिक्याबल दुईवटा हुन्छ, त्यो दुईवटा ब्रान्चमा है, त्यो दुईवटा हुन्छ। अब त्यो एउटा इच चाहिँ के हुन्छ? तिनवटा ब्रान्चमा डिभाइडेड हुन्छ। सबैभन्दा माथिको के हो? एक्सटर्नल जुगुलर हो, अनि त्यस मिडलको के हो? इनोमिनेट हो है, इनोमिनेट। अनि त्यसपछि तल लास्टको चाहिँ के हो? सबक्ल्याभियन हो। अब त्यो एक्सटर्नल यिनीहरू पनि फर्दर डिभाइड हुन्छ होला नि त ब्रान्चमा, हो कि होइन? हेर्न सक्नुहुन्छ एक्सटर्नल जुगुलर पनि फर्दर दुईवटामा डिभाइड छ है। एक्सटर्नल जुगुलर यो माथि सबैभन्दा माथिको एक्सटर्नल जुगुलर पनि दुईवटा डिभाइडमा छ, दुईवटामा डिभाइड भएको छ।
एउटा छ लिङ्गुअल, अर्को छ म्यान्डिब्युलर है। एउटा छ लिङ्गुअल, अर्को म्यान्डिब्युलर। लिङ्गुअल भनेपछि यसले कहाँतिर सप्लाई कहाँबाट ल्याउला त यसले ब्लड? यो लिङ्गुअल भनेपछि यसले चाहिँ टङ रिजनबाट है, माउथ रिजनबाट चाहिँ ब्लड लिन्छ। म्यान्डिब्युलर भनेपछि लोवर जबाट चाहिँ ब्लड ल्याउँछ क्या। यसले चाहिँ ब्लड लिएर मुटुमा राख्छ, मुटुमा लग्छ है। बुझ्नुभयो? ब्लड लिएर मुटुमा लग्छ। के रहेछ त? एक्सटर्नल जुगुलरमा चाहिँ दुईवटा पार्ट रहेछ। एउटा पार्ट भनेको लिङ्गुअल हो, अर्को भनेको म्यान्डिब्युलर हो। लिङ्गुअलले चाहिँ कहाँबाट ल्याउँछ? टङ है, टङ रिजनबाट ब्लड ल्याउँछ। अनि म्यान्डिब्युलरले चाहिँ कहाँबाट लिन्छ? लोवर जबाट ब्लड ल्याउँछ। अनि अर्को सेकेन्डमा भएको भेन चाहिँ के हो त? इनोमिनेट भेन हो है। इनोमिनेट भेन, यो इनोमिनेट भेन पनि फर्दर दुईवटा ब्रान्चमा डिभाइड भएको छ है। फर्दर दुईवटा ब्रान्चमा डिभाइड भएको छ, जसको नाम हो के के हो त? सब स्क्यापुलर भेन, अर्को इन्टरनल ज्युगुलर भेन है। सब स्क्यापुलर भेन, अर्को इन्टरनल ज्युगुलर भेन है। Sub scapular vein, internal jugular vein है त। सो अब सब स्क्यापुलर भेनले चाहिँ के गर्छ? It receive a blood from the arms अनि सोल्डर अफ फोर लिम्सबाट चाहिँ रिसिभ गर्छ भने इन्टरनलले चाहिँ केबाट रिसिभ गर्छ भन्दाखेरि ब्रेन, I, स्कलबाट रिसिभ गर्छ क्या है। यहाँ देख्न सक्नुहुन्छ। एक्सटर्नलको बारेमा त पढ्यो, फेरि एक्सटर्नल इन्टरनल भनेर कन्फ्युज हुने होइन है। एक्सटर्नल ज्युगुलर भनेको माथिको अर्को ब्रान्च भइहाल्यो। भनेपछि इन्टरनल ज्युगुलर चाहिँ कहाँ परिरहेछ त? इन्टरनल ज्युगुलर भनेको चाहिँ यो इनोमिनेटभित्र परिरहेछ। यो एक्सटर्नल तिनवटा ब्रान्चहरू थिए, एक्सटर्नल ज्युगुलर, इनोमिनेट, अर्को भनेको सबक्ल्याभियन थिए। एक्सटर्नल ज्युगुलरमा चाहिँ लिङ्गुअल, अर्को म्यान्डिबुलर छ। भनेपछि इनोमिनेटमा चाहिँ के के छ त? इन्टरनल छ, अर्को भनेको सब स्क्यापुलर छ। स्क्यापुला भनेपछि कहाँबाट आउँछ त? स्क्यापुला भनेपछि यसले चाहिँ होइन, फोर लिम्सको त्यो सोल्डर पार्ट हुन्छ नि, त्यो सोल्डर पार्टबाट चाहिँ ल्याउँछ, ब्लड ल्याउँछ। अनि इन्टरनल ज्युगुलर भनेपछि नामै इन्टरनल छ, so it receive the blood from the कताबाट त? It receive the blood from the brain, eyes अनि स्कलबाट चाहिँ रिसिभ गर्छ इन्टरनल ज्युगुलरले है। इन्टरनल ज्युगुलरले कहाँबाट? यो जति पनि प्रिक्याबल छ नि, यसले माथिको रिजनबाट मात्रै रिसिभ गर्ने हो है ब्लड। सो इन्टरनल ज्युगुलरले कहाँबाट रिसिभ गर्दो रहेछ त? फेरि भने इन्टरनल भनेपछि ब्रेनबाट, आईबाट, स्कलबाट रिसिभ गरिरहेको छ है। अनि अर्को तलको ब्रान्च है, अर्को तलको ब्रान्च चाहिँ के हो त? सब क्ल्याभियन ब्रान्च है। सब क्ल्याभियन ब्रान्च, सब क्ल्याभियन ब्रान्च पनि दुईवटा भेनमा डिभाइड भएको छ है। सब क्ल्याभियन ब्रान्च पनि दुईवटा फर्दर दुईवटा भेनमा डिभाइड भएको छ। सो पहिलेको भेन चाहिँ के हो त भन्दाखेरि ब्राकियल भेन हो। अनि next is the musculocutaneous vein है। ब्राकियल भेन अनि अर्को चाहिँ मस्कुलोक्युटानियस भेन। ब्राकियल भेनले कहाँबाट रिसिभ गर्छ भन्दाखेरि फरलिम्सबाट रिसिभ गर्छ है। माथिको सब स्क्यापुलाले चाहिँ कहाँबाट गरेको थियो भन्दाखेरि सब स्क्यापुलरले चाहिँ ठ्याक्क सोल्डर रिजनबाट गरेको थियो भने ब्राकियल रिजनले चाहिँ फरलिम्सबाट रिसिभ गर्छ है। फरलिम्सबाट ब्लड रिसिभ गर्छ, डिअक्सिजनेटेड ब्लड रिसिभ गर्छ। मस्कुलोक्युटानियसले चाहिँ के छ, नामै मस्कुलोक्युटानियस छ, यसले चाहिँ सो मसलबाट, अर्को चाहिँ स्किनबाट चाहिँ रिसिभ गर्छ मस्कुलोक्युटानियसले है। यो चाहिँ हामी साइनस भेनोसस है, देख्न सक्नुहुन्छ, यो साइनस भेनोसस हो। साइनस भेनोसस भनेको प्रिक्याबल र पोस्ट क्याबलले फ्युज भएर बनेको हुन्छ साइनस भेनोसस। त्यसकै बारेमा पढ्दैछौँ। प्रिक्याबल पढ्यो, प्रिक्याबलमा चाहिँ है यति हो प्रिक्याबलको बारेमा, बुझ्नुभयो? माथिबाट आइरहेको फेरि बुझाउँछ है। प्रिक्याबलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, तिनवटा ब्रान्चहरू बाँडिएको छ। तिनवटा ब्रान्चमा चाहिँ दुई दुईवटा, झन् दुई दुईवटा ऊहरू भेनहरू निस्किरहेछ, हो कि होइन? तिनवटा भेनमा पनि फर्दर दुई दुईवटा भेनहरू निस्किरहेछ। सबैभन्दा माथिको एक्सटर्नल ज्युगुलर भेन, अनि बिचको इनोमिनेट भेन, अनि लास्टको चाहिँ के हो? सब क्ल्याभियन भेन हो। अनि एक्सटर्नल ज्युगुलरभित्र पनि दुईवटा छ, लिङ्गुअल र अर्को म्यान्डिबुलर। अनि त्यसपछि इनोमिनेटभित्र चाहिँ कतिवटा छ? दुईवटा छ। त्यो पनि के हो? सब स्क्यापुलर, अर्को इन्टरनल ज्युगुलर भेन। अनि अर्को सब क्ल्याभियन भेनमा चाहिँ पनि दुईवटा छ, के के त? ब्राकियल अनि मस्कुलो क्युटानियस भेन। जेनरली हाम्रो ओभरअलमा कतिवटा छ? छवटा भेनहरू निस्किरहेछ है। छवटा भेनहरू निस्क्यो है। प्रिक्याबलबाट चाहिँ दुवै साइडबाट चाहिँ छ छवटा भेनहरू अराइज भइरहेको छ, जसले चाहिँ ब्लड क्यारी गरेर मुटुमा लिइरहेको छ है। So that's all about the precaval। अब हेरौँ पोस्ट क्याबल। पोस्ट क्याबल भनेपछि प्री माथि भयो, पोस्ट भनेपछि तल भयो। पोस्ट क्याबलबाट चाहिँ के के रिसिभ गर्छ त है? पोस्ट क्याबल भनेको it open into the posterior end of sinus venosus। माथिको एन्टेरियर एन्ड भयो, तलको पोस्टेरियर एन्ड भयो है। सो पोस्टेरियर तलबाट अराइज भइरहेछ। अनि यो पोस्ट क्याबलमा चाहिँ पढ्नुपर्ने भेनहरूको बारेमा हेरौँ है। सबैभन्दा अगाडि छ यहाँ हेपाटिक भेन। हेपाटिक भेन भनेको जसले चाहिँ होइन, हेपाटिक भेनले चाहिँ यो लिभर छ नि, नामै हेपाटिक छ, सो लिभरबाट रिसिभ गर्छ क्या ब्लड। लिभरबाट चाहिँ डिअक्सिजनेटेड ब्लड चाहिँ रिसिभ गर्छ है, डिअक्सिजनेटेड ब्लड चाहिँ रिसिभ गर्छ। अनि अर्को छ गोनाडियल। गोनाडियल भनेको गोनाड्सबाट ब्लड रिसिभ गर्छ। अनि रेनल भनेको चाहिँ किडनीबाट ब्लड रिसिभ गर्छ है। रेनल भनेको के हो त? किडनीबाट ब्लड रिसिभ गर्छ है। रेनल भनेको के हो त? किडनीबाट ब्लड रिसिभ गरिरहेको छ। हेर्नु त, यो भेनहरू यिनीहरू चाहिँ रिसिभ गर्छ है, यिनीहरू चाहिँ रिसिभ गर्छ। अनि त्यसपछि यो हेपाटिक पोर्टल भेन, अनि त्यसपछि भेनस सिस्टम है, रुक्नु है। यो हेपाटिक पोर्टल चाहिँ केमा पर्छ? पोर्टल भेनस सिस्टममा पर्छ है त, पोर्टल भेनस सिस्टममा पर्छ। अहिले म पढ्दैछु यहाँ चाहिँ के को, सिस्टमिक भेनस सिस्टमको बारेमा हेर्दैछौँ है। सो सिस्टमिक भेनस सिस्टममा चाहिँ यो प्रिक्याबलमा त माथि छवटा भेनहरू, छ छवटा भेनहरू हेरिहाल्यो। यो पोस्ट क्याबलमा चाहिँ जेनरल तिनवटा भेनहरू छ क्या, तिनवटा भेनहरू छ। यो यतातिरको चाहिँ नहेर्नु है, यतातिरको चाहिँ नहेर्नु। यो तिनवटा भेनहरू छ। यो तिनवटा भेन भनेको चाहिँ के के हो त? हेपाटिक भेन, अर्को गोनाडियल भेन र अर्को रेनल भेन छ के है। हेपाटिक भेन, गोनाडियल भेन र रेनल भेन छ है। हेपाटिकले चाहिँ लिभरबाट, गोनाडियलले गोनाड्सबाट, रेनलले चाहिँ किडनीबाट चाहिँ ब्लड रिसिभ गरेर हार्टमा लग्ने काम गर्छ र हार्टमा अब प्युरिफाई हुन्छ, किनभने यो सबै डिअक्सिजनेटेड ब्लड हो नि त है। So that's all about the उसको बारेमा है, सिस्टमिक भेनस सिस्टमको बारेमा। हामीले पुल्मोनरी भेनस सिस्टमको बारेमा हेऱ्यौँ है। पुल्मोनरी भेनस सिस्टममा लङ्सको कुरा भयो, सिस्टमिक भेनस सिस्टममा फेरि यो सिस्टमिक बडी सिस्टमको कुरा भयो। अर्को चाहिँ यहाँ के छ थाहा छ? पोर्टल भेनस सिस्टम भन्ने हुन्छ क्या है। यो पोर्टल भेनस सिस्टम हुन्छ। रुक्नु, म यहाँ देखाइदिन्छु। यही है, यो ल्याङ्ग्वेज यता छ, हेर्नु त, पुल्मोनरी भेनस सिस्टम। अनि सिस्टमिकमा चाहिँ प्रिक्याबल, प्रिक्याबलमा दुईवटा छ। अनि त्यसपछि के छ? प्रिक्याबल पछि इनोमिनेट छ। प्रिक्याबल, सरी, प्रिक्याबलमा चाहिँ फर्दर डिभाइड भएको छ क्या तिनवटा भेन्समा, एक्सटर्नल अनि एक्सटर्नल ज्युगुलर अनि इनोमिनेट। अनि अर्को भनेको चाहिँ त्यहाँ चाहिँ के छ? सबक्लाभियन भेन छ। एक्सटर्नल फर्दर दुईवटामा डिभाइड छ, इनोमिनेट फर्दर दुईवटामा, अनि सबक्लाभियन पनि दुईवटामा डिभाइड छ। पोस्ट क्याबलमा चाहिँ तिनवटा भेनहरू छ है, हेपाटिक, रेनल अनि अर्को गोनाडियल। अब हेरौँ हामी पोर्टल भेनस सिस्टम। यो पोर्टल भेनस सिस्टम पनि भेनस सिस्टम अफ फ्रगमै पर्छ है। यो पोर्टल भेनस सिस्टममा चाहिँ यहाँ ल्याङ्ग्वेजमा पनि लेखेको छु मैले। यसमा चाहिँ जेनरली के बुझ्नु पर्यो भन्दाखेरि होइन, पोर्टल भेनस सिस्टममा चाहिँ मैले अब फिङ्गरले लेखिरहेको छु यहाँ। पोर्टल भेनस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो कि यो तपाईँको बडी भयो है, तपाईँको बडी भयो होइन। अनि बडीबाट चाहिँ के हुन्छ त भन्दाखेरि हार्टमा यो भेनको काम भनेको त विभिन्न बडी पार्टबाट हार्टमा ब्लड लग्ने हो नि त होइन। भेनको काम भनेको विभिन्न बडी पार्टबाट हार्टमा ब्लड लग्ने हो। सो यो अब हामीले अघिको के सिस्टमिक भेनस सिस्टममा के पढेको थियो भन्दाखेरि यो बडीबाट होइन, बडी पार्टबाट चाहिँ विभिन्नबाट त्यो भेन्सको थ्रु चाहिँ सिधै हार्टमा जान्छ, त्यो हामीले अघि पढ्यौँ होइन, भर्खर सिस्टमिक भेनस सिस्टममा। तर यो पोर्टल भेनस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि होइन, यो बडीबाट चाहिँ सिधै हार्टमा जाँदैन क्या। यो बडीबाट चाहिँ सुरुमा एउटा अर्गन हुन्छ होइन, एउटा अर्गन हुन्छ, त्यो अर्गनमा जान्छ। त्यो अर्गनमा डिअक्सिजनेटेड नै हुन्छ है, त्यो डिअक्सिजनेटेड हुन्छ। अब कुनै अर्गनमा जान्छ, कुनै अर्गनमा गएर बल्ल त्यो अर्गनबाट चाहिँ फेरि कहाँ जान्छ? बल्ल हार्टमा जान्छ क्या। सिधै हार्टमा जाँदैन है, सिधै हार्टमा जाँदैन। त्यही भएर यो चाहिँ कुनै एउटा अर्गनमा जान्छ, त्यो अर्गनबाट चाहिँ बल्ल फेरि कहाँ जान्छ त? हार्टमा जान्छ। त्यो अर्गनमा अब प्युरिफाई हुन्छ होइन, प्युरिफाई हुन्छ, फिल्टर हुन्छ, अनि बल्ल हार्टमा जान्छ के है। Not purify, blood त प्युरिफाई हुँदैन, तर फिल्टर हुन्छ क्या है, फिल्टर हुन्छ अनि बल्ल हार्टमा जान्छ। त्यही हो पोर्टल भेनस सिस्टमको बारेमा यहाँ डिफिनेसन पनि लेखेको छु है। बडीबाट चाहिँ होइन, बडीबाट चाहिँ सिधै त्यो भेन चाहिँ हार्टमा जाँदैन क्या। बडीबाट आएको भेन चाहिँ सुरुमा कुनै अर्गनमा जान्छ। त्यो अर्गन के के हो त? किडनी पनि हुनसक्छ, अर्को लिभर हुन्छ नि, किडनी अथवा लिभर, किडनी अथवा लिभर है, किडनी अथवा लिभरमा जान्छ। त्यहाँ गएर फिल्टर हुन्छ, बल्ल त्यहाँबाट चाहिँ यो किडनीको भेन अथवा लिभरको भेनबाट चाहिँ कहाँ जान्छ त? हार्टमा जान्छ है, हार्टमा जान्छ। ओके, सो हार्टमा जान्छ। यही हो पोर्टल भेनस सिस्टमको बारेमा। अब हेरौँ यहाँ के के छ त है, के के छ त यहाँ। अब पोर्टल भेनस सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा रेनल पोर्टल सिस्टम हुन्छ।
पोर्टल भेनस सिस्टममा एउटा रेनल पोर्टल सिस्टम हुन्छ, अर्को हेपाटिक पोर्टल सिस्टम हुन्छ क्या है। एउटा रेनल पोर्टल सिस्टम हुन्छ, अर्को हेपाटिक पोर्टल सिस्टम हुन्छ। अनि त्यसपछि के भयो भन्दाखेरि अब म्यामल्समा चाहिँ के एब्सेन्ट हुन्छ थाहा छ? म्यामल्समा चाहिँ रेनल पोर्टल सिस्टम एब्सेन्ट हुन्छ है। अब यो फ्रगमा चाहिँ दुवै प्रेजेन्ट हुन्छ है। फ्रगमा चाहिँ दुवै रेनल पनि प्रेजेन्ट हुन्छ, हेपाटिक पनि प्रेजेन्ट हुन्छ। तर म्यामल्स हामी मान्छेहरूमा, त्यसै गरी यो म्यामल्समा जति पनि पर्छ नि, त्योमा चाहिँ सबै रेनल पोर्टल सिस्टम चाहिँ एब्सेन्ट हुन्छ है। रेनल पोर्टल सिस्टम एब्सेन्ट हुन्छ। अब हेरौँ, यो रेनल पोर्टल सिस्टम भनेको चाहिँ के हो त? रेनल पोर्टल सिस्टम भनेको के हो भन्दाखेरि होइन, it collect the blood from all part of the hind limbs and the renal portal vein run outside to the kidney है। यो रेनल पोर्टल सिस्टमले चाहिँ होइन, हिन्ड लिम्स हुन्छ नि, हाम्रो तलतिरको रिजन हुन्छ नि, त्यो खुट्टातिरको रिजन, त्यो फ्रगको त्यो खुट्टातिरको हिन्ड लिम्स त्यो हुन्छ नि, फ्रगको हिन्ड लिम्सबाट चाहिँ ब्लड कलेक्ट गर्छ। ब्लड कलेक्ट गरेर कहाँ लग्छ थाहा छ? किडनीमा लग्छ के है। यहाँ चित्रमा देखाइदिन्छु, रुक्नु। के हो त यो यहाँ छ नि जति पनि यो अब what is this, यो जुन हिन्ड लिम्स त तलतिर गइरह नि त होइन। सो त्यो हिन्ड लिम्सबाट, हिन्ड लिम्समा अब पेल्भिक, फेमोरल हुन्छ नि जति पनि, सो यो सबै चाहिँ के हुन्छ त भन्दाखेरि यो रेनल पोर्टल, ठ्याक्क के भन्दैछु म यो, रुक्नु है, वेट वेट वेट, यस्तो क्या। यो के भयो भन्दाखेरि होइन, रेनल पोर्टल सिस्टम भनेको it collect the blood from the all part of the hind limbs क्या। अब हिन्ड लिम्स भनेपछि तलतिरको पार्ट होइन, त्यो फ्रगको त्यो पछिपट्टिको त्यो हिन्ड लिम्स खुट्टातिरको पार्ट, त्यो हिन्ड लिम्सबाट चाहिँ ब्लड क्यारी गर्छ। जस्तो कि यहाँ के के पर्छ, पेल्भिक, फेमोरल होइन, सिस्टिकहरू सबै पर्छ हिन्ड लिम्समा। त्यहाँबाट चाहिँ के गर्छ, ब्लड कलेक्ट गर्छ है। त्यो ब्लड कलेक्ट गरेर के गर्छ भन्दाखेरि रेनल पोर्टल भेन हुँदै कहाँ जान्छ त, यो किडनीमा जान्छ है। रेनल पोर्टल भेन हुँदै किडनीमा जान्छ है। रेनल पोर्टल भेन हुँदै किडनीमा जान्छ। अब त्यो के गर्छ त्यसपछि यो किडनीमा जान्छ अनि किडनीमा फेरि फिल्टर हुन्छ। लाइक हार्मफुल सब्सटेन्सहरू त कति हुन्छ नि त होइन, डिअक्सिजनेटेड ब्लडमा हार्मफुल सब्सटेन्स लाइक युरियाहरू होइन, अनि त्यो कति धेरै अब हार्मफुल सब्सटेन्स, टक्सिक सब्सटेन्सहरू हुन्छ, तिनीहरूलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि डिटक्सिफाई गरिदिन्छ अथवा तिनीहरूलाई चाहिँ फिल्टर गरिदिन्छ क्या है। बुझ्नुभयो है, फिल्टर गरिदिन्छ। अनि त्यो नराम्रो वेस्ट मटेरियलहरू होइन, अनि त्यो हार्मफुल सब्सटेन्सहरूलाई चाहिँ फेरि उ गरिदिन्छ क्या, फेरि त्यो वेस्ट नहुने होइन, वेस्ट मटेरियललाई चाहिँ के गरिदिन्छ, एज अ युरिनको फर्ममा चाहिँ फालिदिन्छ होइन। सो के भयो त भन्दाखेरि यो रेनल पोर्टल सिस्टम भनेको चाहिँ ठ्याक्क तलतिरको हिन्ड रिजन, हिन्ड लिम्सको रिजनबाट चाहिँ होइन, पोर्सनबाट चाहिँ ब्लड कलेक्ट गर्छ अनि रेनल पोर्टल भेन हुँदै त्यो चाहिँ कहाँ खुल्छ त, किडनीमा खुल्छ। अब त्यो किडनीबाट चाहिँ किडनीमा अब काम सुरु हुन्छ क्या, किडनीमा हार्मफुल सब्सटेन्सहरूलाई चाहिँ एक्सक्रेट गर्छ। अब किडनीको कामै त एक्सक्रेसन हो नि त होइन, अब किडनीको काम त एक्सक्रेसन हो, वेस्ट प्रडक्टहरूलाई एक्सक्रेट गर्ने होइन। सो अब त्यहाँ एक्सक्रेसन हुन्छ अनि एक्सक्रेसन गएर अब युरिनको फर्ममा एक्सक्रेट हुन्छ हो कि होइन किडनीबाट। सो किडनीमा त्यस्तो हुन्छ। अब त्यो त्यहाँको ब्लड फेरि कहाँ जान्छ त भन्दाखेरि त्यहाँको ब्लड चाहिँ फेरि कहाँ जान्छ त, अब त्यहाँ अब अलिकति त्यो फिल्टर भइसकेपछि क्या, अनफिल्टरलाई फिल्टर भइसकेपछि त्यो रेनलबाट चाहिँ कहाँ जान्छ, फेरि यो रेनल हुँदै हुँदै माथि जान्छ हार्टमा प्युरिफाई हुन है। बुझ्नुभयो नि? यहाँको यो पेल्भिकहरू फेमोरलहरू चाहिँ सिधै नजाँदो रहेछ क्या। यो पेल्भिक फेमोरल जति पनि छ नि यो हिन्ड लिम्सको भेनहरू, यिनीहरू चाहिँ सिधै यहाँ मुटुमा नजाँदो रहेछ, किडनीमा जान्छ रेनल पोर्टल सिस्टमको थ्रु। अनि त्यसबाट त्यहाँबाट चाहिँ बल्ल कहाँ जान्छ, बल्ल त्यो किडनीको फेरि अर्को त्यसको भेन हुँदै चाहिँ त्यहाँ जान्छ है। अर्को नेक्स्ट के छ, हेपाटिक पोर्टल सिस्टम छ है। Hepatic portal system collect the blood from all part of the intestine है, अनि carry it to the liver क्या। यो सबै पार्ट, यो यतातिर भएको सबै पार्ट के को हो, इन्टेस्टाइनको हो कि होइन है। यो सबै पार्ट इन्टेस्टाइन हो कि होइन है, क्यारी इन्टेस्टाइन। सो इन्टेस्टाइनमा अब हामीले त्यो सिस्टमिक भेनस सिस्टममा त ऊ थिएन नि त, पोस्ट क्याबलमा त के के थियो, पोस्ट क्याबलमा के के थियो, गोनाडियल, रेनल अनि अर्को भनेको हेपाटिक भेन थियो नि त होइन। स्टोमकको होला अनि इन्टेस्टाइनको कुरा त गरेको थिएनौँ। सो त्यो चाहिँ कहाँ पर्यो त, यहाँ हेपाटिक पोर्टल सिस्टम, त्यो चाहिँ मान्छेमा पनि हुन्छ है। हेपाटिक पोर्टल सिस्टमले चाहिँ इन्टेस्टाइनबाट कलेक्ट गरेर लिभरमा लग्छ है, इन्टेस्टाइनले कलेक्ट गरेर लिभरमा गर्छ। अब हेपाटिक पोर्टल सिस्टममा फेरि के छ भन्दाखेरि है, हेपाटिक पोर्टल सिस्टममा चाहिँ के छ भन्दाखेरि दुईवटा छ के। यताको बुझ्नुभयो नि, रेनल पोर्टल सिस्टमको बारेमा बुझ्नुभयो होइन, जसले चाहिँ हिन्ड लिम्सको धेरै अल पार्ट अफ the हिन्ड लिम्सबाट blood collect गरेर कहाँ लगिरहेको छ, किडनीमा लग्छ। अनि किडनीमा चाहिँ अब हार्मफुल सब्सटेन्सहरू एक्सक्रेट हुन्छ अनि बल्ल त्यो किडनीको फेरि अर्को रेनल भेनबाट माथि हार्टमा जान्छ है। अनि अब हेरौँ हामी के छ अर्को सेकेन्ड भनेको चाहिँ hepatic portal system. Hepatic portal सिस्टममा दुईवटा भेनले चाहिँ फर्म भएको हुन्छ क्या। हेपाटिक पोर्टल सिस्टम चाहिँ दुईवटा भेनले फर्म भएको हुन्छ। एउटा एन्टेरियर एब्डोमिनल भेन भयो, अर्को हेपाटिक पोर्टल भेन हुन्छ है। एउटा एन्टेरियर पोर्टल भेन भयो है, अर्को एन्टेरियर एब्डोमिनल भेन, अर्को भनेको हेपाटिक पोर्टल भेन। अब हेपाटिक पोर्टल भेन भनेको के हो भन्दाखेरि it is a large vein which collect blood from the stomach, intestine, स्प्लिनबाट क्या। जस्तो कि यहाँ के छ, ग्यास्ट्रिक भनेपछि स्टोमकबाट होइन, ग्यास्ट्रिकबाट कलेक्ट गर्छ। अनि त्यसपछि ग्यास्ट्रिकबाट कलेक्ट गर्यो होइन, अनि त्यसपछि यहाँ इन्टेस्टाइन, इन्टेस्टाइनमा के पर्छ, ड्युडेनम, इलियमवालाबाट इन्टेस्टाइनल भेनबाट कलेक्ट गर्छ। अनि स्प्लिनिक है, स्प्लिनिक भयो। अर्को भनेको चाहिँ यसले चाहिँ रेक्टल है, रेक्टलबाट जति पनि छ नि यो रेक्टलबाट, रेक्टमबाट, स्प्लिनबाट, इन्टेस्टाइनबाट, ग्यास्ट्रिकबाट होइन, यो स्टोमकबाट सबै यसले ब्लड क्यारी गर्छ। त्यो ब्लड क्यारी गरेर कहाँ जान्छ थाहा छ? ब्लड क्यारी गरेर चाहिँ कहाँ जाने हो? यो लिभरमा जान्छ, लिभरमा है। यो ब्लड यो सबै क्यारी गरेर कहाँ लगिरहेछ? लिभरमा लगिरहेछ है, लिभरमा लगिरहेछ। अर्को फेरि अर्को यतापट्टि के छ? एन्टेरियर एब्डोमिनल भेन छ। एन्टेरियर एब्डोमिनल भेन यहाँनिर छ, यो छ नि यो लामो है, यो ठ्याक्क यतापट्टि गयो, यो यतापट्टि आएको त ऊ भइहाल्यो नि त होइन, हेपाटिक पोर्टल भेन भइहाल्यो। यो सबै स्टोमक इन्टेस्टाइन रिजनबाट आएर हेपाटिक लिभरमा गइरहेछ। अनि यतापट्टि आएको चाहिँ के हो त? यतापट्टि आएको चाहिँ के हो त भन्दाखेरि एन्टेरियर एब्डोमिनल भेन हो है। It is form by the union of two pelvic vein के है। यहाँ तल पेल्भिक भेन छ नि है, यहाँ देख्नु सक्नु भइरह नि होइन। सो यतापट्टि पनि पेल्भिक भेन हुन्छ, यतापट्टि पनि पेल्भिक भेन हुन्छ है। पेल्भिक भेन हुन्छ नि त तल हिन्ड लिम्बतिर। सो दुईवटा यताको पेल्भिक भेन र यताको पेल्भिक भेनको फ्युजन भएपछि ठ्याक्कै हेर्नु त यताबाट राइज, यो अर्को हिन्ड लिम्सको पेल्भिक भेन त माथितिर गइरहेछ होइन, हिन्ड लिम्सबाट अर्को अब रेनल पोर्टल सिस्टम हुँदै माथितिर गइरहेछ। अर्को यसको पेल्भिक भेन पनि अराइज भएको हुन्छ, यतापट्टि पनि पेल्भिक भेन हुन्छ। सो त्यो पेल्भिक भेन चाहिँ यहाँनिर हेर्नु त, सो त्यो पेल्भिक भेन चाहिँ यहाँनिर फ्युज हुन्छ। त्यो फ्युज भएर चाहिँ के हुन्छ त भन्दाखेरि फ्युज भएर चाहिँ एन्टेरियरली माथितिर गइरहेछ, कहाँ गइरहेछ? हेपाटिकमा गइरहेछ। यही नै हो एन्टेरियर एब्डोमिनल भेन है। अनि यतापट्टि चाहिँ के छ? Hepatic portal vein. यो एन्टेरियर र हेपाटिक पोर्टल भेन दुईवटा मिलेर बल्ल के बन्यो? हेपाटिक पोर्टल सिस्टम बन्यो हो। अब यिनीहरू लिभरमा गइसके, लिभरमा के हुन्छ? लिभरमा गइसक्यो है, लिभरमा गइसक्यो, त्यो के भन्छ इम्प्योर ब्लड लिभरमा गइसक्यो। अब त्यहाँ लिभरमा चाहिँ के हुन्छ? लिभरमा चाहिँ के हुन्छ भन्दाखेरि लाइक त्यहाँ डिटक्सिफिकेसन होइन, डिएमिनेसनहरू हुन्छ क्या लिभरको। लिभरले चाहिँ के गर्छ भन्दाखेरि होइन, लाइक एमोनिया, एमिनो एसिडहरू हुन्छ नि, तिनीहरू त हाइली टक्सिक सब्सटेन्स हो नि त होइन, हाइली टक्सिक सब्सटेन्स हो त्यो एमोनियाहरू होइन। त्यही भएर त्यो एमोनियाहरू चाहिँ युरियामा कन्भर्ट हुन्छ क्या है, जसलाई हामी डिएमिनेसन प्रोसेस भन्ने गरिन्छ। यो लिभरमा चाहिँ त्यो एमोनियाहरू चाहिँ केमा कन्भर्ट हुन्छ त? त्यो एमोनियाहरू चाहिँ केमा कन्भर्ट हुन्छ त? लिभरमा चाहिँ एमोनियाहरू चाहिँ युरियामा कन्भर्ट हुन्छ है। यहाँ चाहिँ युरियामा कन्भर्ट हुन्छ लिभरमा। अर्को यहाँ चाहिँ अब ग्लुकोजहरू, अब हेर्नु त शरीरमा होइन, स्टोमकमा, रेक्टल, त्यो लाइक स्प्लिन, स्टोमक, इन्टेस्टाइनमा त हामीले इन्टेक गरेको ग्लुकोजहरू त सिधै त्यहाँ लिभरमा जाँदैन नि त होइन। हामीले खाएको त्यो फ्रगले खाएको ग्लुकोज त सिधै लिभरमा जाँदैन नि त। सो सुरुमा इन्टेस्टाइनहरूमा जान्छ, स्टोमकमा जान्छ। सो त्यो स्टोमक इन्टेस्टाइनबाट चाहिँ त्यो भेनको थ्रु चाहिँ होइन, ब्लडको थ्रु भेनबाट चाहिँ कहाँ जान्छ त? लिभरमा जान्छ। लिभरमा ग्लुकोज जान्छ अनि ग्लुकोज गएर केमा कन्भर्ट हुन्छ? ग्लाइकोजिनमा कन्भर्ट हुन्छ होइन। अनि टक्सिक सब्सटेन्सहरू पनि के हुन्छ, ऊ हुन्छ, नन टक्सिक बनाइदिन्छ यो लिभरले, जसलाई हामीले के भनिन्छ? डिटक्सिफिकेसन भन्ने गरिन्छ है। सो त्यही हो क्या लिभरको काम भनेको चाहिँ, बुझ्नुभयो नि। अब यहाँ फिल्टर गरिदिन्छ क्या, किडनीले पनि त फिल्टर गरिदिएको थियो नि त। अब लिभरमा पनि अब नन टक्सिकलाई के गराइदिन्छ? टक्सिक सब्सटेन्सहरूलाई के बनाइदिन्छ? नन टक्सिक सब्सटेन्सहरू बनाइदियो लिभरमा होइन। अब त्यो लिभरमा बनाइसकेपछि अब लिभरबाट चाहिँ के हुन्छ त भन्दाखेरि लिभरबाट चाहिँ फेरि त्यहाँ हेपाटिक भेन हुन्छ होइन। हेपाटिक भेन हुँदै बल्ल कहाँ जान्छ? हार्टमा जान्छ के है। यो स्टोमक इन्टेस्टाइनहरूबाट सिधै यहाँ मुटुमा जाँदैन क्या है। यिनीहरू चाहिँ बाट चाहिँ सुरुमा हेपाटिक लिभरमा जान्छ। लिभरमा गएर चाहिँ त्यहाँ अब डिटक्सिफिकेसन, डिएमिनेसन हुँदै फिल्टर हुन्छ अनि त्यहाँबाट बल्ल हेपाटिक भेन हुँदै चाहिँ कहाँ जान्छ त? कहाँ जान्छ त? फ्रगको हार्टमा जान्छ है। त्यही हो यो उसको बारेमा है, पोर्टल सिस्टमको बारेमा त्यही हो है। भेनस सिस्टम भइहाल्यो होइन। भेनस सिस्टममा के के पर्छ रहेछ? पुल्मोनरी भेनस सिस्टम जुन चाहिँ लङ्ससँग रिलेटेड छ, जसले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्छ। सिस्टमिक भेनस सिस्टममा चाहिँ प्री क्याबल दुईवटा अनि पोस्ट क्याबल हुन्छ। प्री क्याबलमा चाहिँ छवटा भेनहरू हुन्छ भने, छ छवटा भेनहरू हुन्छ भने पोस्ट क्याबलमा चाहिँ के हुन्छ त? तिनवटा भेनहरू छ। त्यसै गरी पोर्टल भेनस सिस्टमको काम भनेको के हो त भन्दाखेरि होइन, त्यो बडी पार्टबाट चाहिँ सिधै हार्टमा जाँदैन क्या। बडी पार्टबाट सुरुमा कुनै न कुनै एउटा अर्गनमा जान्छ, बल्ल त्यो अर्गनबाट चाहिँ हार्टमा जान्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अनफिल्टर कुराहरूलाई, अनफिल्टर चिजहरूलाई चाहिँ फिल्टर बनाइदिन्छ क्या। त्यही भएर यसलाई के पनि भनिन्छ थाहा छ? डबल क्यापिलरी सिस्टम पनि भन्ने गरिएको हो क्या है। Portal vein originate from capillaries अनि टर्मिनेट एज क्यापिलरिज है। क्यापिलरिजबाट ओरिजिनेट हुन्छ, फेरि अब अर्को अर्को पनि, अब त्यो त बिचको अर्को अर्गनमा जान्छ नि त। सो त्यही भनिरहेको क्या यो चाहिँ। अब त्यही हो। अनि फेरि मैले अघि के भनेँ, त्यही बुझ्नुहुन्छ है हजुरहरूले मलाई लाग्छ। बडीबाट एउटा अर्गन सिधै हार्टमा जाँदैन होइन, बडीबाट सिधै हार्टमा जाँदैन। एउटा अर्गन होइन, लाइक किडनी अथवा लिभरमा जान्छ, अनि बल्ल त्यहाँ चाहिँ फिल्टर भएर त्यहाँको किडनी अथवा लिभरको भेनबाट बल्ल हार्टमा जाने हो कि है। द्याट्स त्यो भनेको चाहिँ पोर्टल भेनस सिस्टम हो। हेर्न सक्नुहुन्छ, यहाँ रेनल पोर्टल सिस्टम छ, अर्को हेपाटिक पोर्टल सिस्टम छ है। अनि यही जति पनि मैले भनेँ नि अघि माथि, त्यो भनेको यो सबै लेखेको छु। अनि इम्पोर्टेन्ट पनि त्यही हो। अब डिटक्सिफिकेसन, डिएमिनेसन है, फिल्टर गर्ने त हो। अनि किडनीमा गएपछि अब एक्सक्रेट हुन्छ, त्यो अनवान्टेड कुराहरू एक्सक्रेट आउट हुन्छ। So that's all about the के को बारेमा त? पोर्टल भेनस सिस्टममा। सो हामीले यो भिडियोमा के के सकायो? आर्टेरियल सिस्टम सकायो, अर्को भेनस सिस्टम है, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। यो नामहरू छ नि, यो नामहरू छ नि, यो नामहरू चाहिँ घोक्नुहोस् है। जति पनि यो घोक्नु सजिलो छ क्या, त्यति धेरै गाह्रो पनि त छैन नि त, थोरै छ घोक्नुपर्ने। अब अरू त सबै बुझिन्छ। हेपाटिक, ग्यास्ट्रिक भनेको कुराहरू त अब हामीलाई नामबाटै थाहा हुन्छ नि त, यो कताबाट आएको भेन हो, कताबाट कता जान लागेको है, कताबाट आएको भेन हो, कता पुर्याउन लागेको आर्टरी हो भनेर त थाहा हुन्छ नि त। सो त्यही हो। अब नाम अनि घोकेर चाहिँ धेरै नपढ्नुहोस्। कुनै कुनै कुरा त अब त्यस्तै हुन्छ, घोकेर पढ्नुपर्ने, तर यहाँ चाहिँ धेरै छैन है। यो हेर्नु सक्नुहुन्छ, के छ र त्यस्तो घोक्ने? यो सबै नामहरू त आउँछ नि त। अब यो जुगुलर भेन, एक्सटर्नल जुगुलर भेनहरू चाहिँ अलिकति याद राख्नुपर्छ। सिईको एसपिरेन्ट हुनुहुन्छ भने त यो त एक भेरी भेरी इम्पोर्टेन्ट है सिईको। अब एनइबी क्लास 11को स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ त्यो मैले अघिल्लो भिडियोमा लाइक इन्टरनल स्ट्रक्चर अफ हार्टको बारेमा पढाएको छु होइन, त्यो पनि डिटेली हेर्नु। अदरवाइज अब योभन्दा पनि मलाई त्यो इम्पोर्टेन्ट लाग्छ, तर यो पनि एकदमै इम्पोर्टेन्ट छ है। यो त जान्नु पऱ्यो नि त होइन, पछि ह्युमन सिस्टममा आउँछ। सो यो जान्नु पऱ्यो। अनि त्यसपछि सिईको एसपिरेन्टले त छोड्नै भएन है। बुझेपछि एकदमै सजिलो छ। I hope हजुरहरूले बुझ्नुभयो होइन। अनि यति बेलासम्म हेर्नुभयो, thank you so much. अनि guys, please give your feedback है, किनभने मलाई खुसी लाग्छ क्या कमेन्ट सेक्सनमा फिडब्याक दिएपछि। अनि म अब आफूलाई मैले लाइक कस्तो सुधार्ने मौका पनि त पाउँछु नि त। So waiting for your feedback. अनि यति एन्डसम्म हेर्नुभएकोमा thank you so much. अब हाम्रो नेक्स्ट भिडियो हुनेछ अबाउट the respiratory सिस्टमको बारेमा हुनेछ। So see you in the next video, guys, and thank you, have a good day है।